श्री राधे श्याम। अष्टकुली नागहरूको अलि यता। हर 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 हर। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरे ओम। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। बोलिए गौरी शंकर भगवान को, आनंद कंद भगवान को, भक्त भगवान को, कृष्णचंद्र परमात्मा को, कृष्ण भगवान को। ॐ जय जगदीश हरे।
प्रभु जय
जगदीश हरे।
प्रभुका चरण उपासक, हरिका चरण उपासक, गति गति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। बाबा पूरा मंगल, बाबा पूरा मंगल, आरती सब भाँति। ॐ जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ॐ जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवनका स्वामी, प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधा बरसाओ, प्रेम लीलामय रस विग्रह करुणामूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर दियो साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धारा बहोस्, प्रभु अविरल धारा बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्‍यो, प्रभु जसले नित्य गर्‍यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्‍यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति बार तरे। ओम जय जगदीश हरे। ओम हर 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 महादेव। ओम हर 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 महादेव।
भगवान रूपी भक्तहरूलाई हृदयमा विराजमान गराउँदै सबैजना अब चटक्कै गफ भन्ने कुरा नगरौँ है। अब किन भन्दा हामी यस्तो पञ्चामृत तत्त्व ग्रहण गर्न आइएको छ आमा बाबा, शिव क्षेत्रमा आइएको छ। सब मोबाइलहरू पुरै अफ गरिदिनुहोस्। आनन्द तरिकाले दिनमा दुई तिनवटा ज्ञानहरू लिएर जानुभयो भने पनि अति आनन्द हुन्छ। कथा सुनेर मात्रै हुँदैन, सुनिसकेको कुरालाई हामीले लागू र समाजमा व्यवहारमा उतार्न गर्न सकियो भने बल्ल धर्म प्राप्त मिल्दछ है। कथाको शिव पुराणको आशय त्यही नै हो। हामी एकैछिन जाने, सुन्ने, क्यार्ने अनि एक दुईटा भजनमा नाचेर मात्रै हुँदैन। तर के हो त भन्दा विशेष गरेर हामीले सुनेका कुराहरू अनि त्यो मनन गरेर अनि त्यही अनुसारको समाजमा हामीले परिवर्तन गराउन सकियो र त्यही अनुसारको कर्म गर्न सकियो भने बल्ल यज्ञको पनि बल्ल काम हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्छ, भक्ति गर्नुपर्छ, परमात्माको चिन्तन प्राप्त गर्नको निमित्त। आमा बाबा, आज भगवान्ले जस्तै अब यो के हो त भन्दा यो आध्यात्मिक अपरेसन हो। डाक्टरकोमा गएर सिधै देखिएर चिरफार गरिन्छ, अपरेसन गरिन्छ। त्यस्तै तरिकाले बिहानको समयमा हाम्रा वैदिक विद्वान विशिष्ट पण्डितजीहरूले, तीन चारजना पण्डितजीहरूले बिहानको समयमा पूजा पाठ चलाउनु भएको छ। अब उहाँहरूले बिहान पाठ गर्नुभयो, त्यही पाठ अन्तर्गतबाट देवताको वाणी उहाँहरूले संस्कृतमा बिहानको समयमा पाठ पारायण गर्नुभयो भने अब त्यही संस्कृतलाई हजुरलाई मैले नेपालीमा उल्था गराएर बुझ्ने भाषाबाट, सरल सरल भाषाबाट मैले अब हजुरलाई मैले बुझाउन गइरहेको छु। अब आनन्द तरिकाले शिव महापुराण ग्रन्थलाई पहिला हामीले परमात्मा श्री हरिलाई साष्टाङ्ग प्रणाम गर्दै मङ्गलाचरण शुभारम्भ गरौँ। मङ्गलाचरण शुभारम्भ पश्चात विभिन्न दानवीर दाताहरूलाई अनि भक्तहरूलाई नचाउँ हँसाउँ आनन्द है त। गौरी शङ्कर भगवानको, राधा कृष्ण भगवानको। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहां त्रिधास्पदं शिवप्रियञ्चिनुतं शरण्यः प्रीत्यार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दः। ॐ वन्दे मानन्दमनन्तलीलमहेश्वरं सर्वविभुमानन्तः गौरी प्रिया कार्तिक विघ्नराज समुद्भव शङ्करामादिदेव। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौतिकं करतले वेणु करे कङ्कणः सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपाल चूडामणिः। ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण समस्थिता नमस्तस्यै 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 नमो नमः। हे माता म त पुत्र हजुरको क्षमा मलाई गरी आशीर्वाद म माग्दछु हजुरको सामुन्ने चरणं परे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज नरनारायण भगवानलाई नमन गर्दै, राष्ट्रदेव पशुपतिनाथ मन्दिर भगवानलाई नमन गर्दै, शिव पार्वती त्रिवेणीधाम भगवान शङ्कर गौरी शङ्कर भगवानलाई हृदयमा विराजमान गराउँदै, महाकाली महालक्ष्मी महासरस्वती दुर्गा जगजननी आमालाई हृदयमा विराजमान गराउँदै, आदि गङ्गा मातालाई हृदयमा विराजमान गराउँदै, संसारबाट बिदा भएर जानुभएका शिरोमणि नारायण पोखरेल गुरुलाई स्मरण गर्दै शिव महापुराण वाचन शुभारम्भ। नारायणं हरे हरे नमः शिवाय। सबैले भन्नु है, नमः शिवाय नमः शिवाय हर भोले नमः शिवाय नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय। हर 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 महादेव। जय होस्। लौ न शिव रक्षा गर न, तिमी बिना संसारमा हाम्रो को छ र? तिमी बिना संसारमा हाम्रो को छ र?
शङ्खचूर्णको उत्पत्ति कसरी भयो र अनि उनले कस्तो कस्तो के के गर्यो र को कोसँग कहाँ कहाँ गएर वरदान गरेर अनि कसरी कसरी के के भयो मेरो भगवान सारा सम्पूर्ण बताए बक्सिनु र नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि 88 नाम गरे ऋषिले शौनकले सुतसँग प्रश्न गर्नुभयो। यही प्रश्न पार्वती माताले शङ्कर भगवानसँग पुकार गरेर अनि शङ्कर भगवानले पनि आफ्नी अर्धाङ्गी पत्नीलाई शिव महापुराण प्रत्यक्ष बताउन थाल्नुभयो। बोलिए गौरी शङ्कर भगवानको। अब भगवानले के निवेदन गर्न थाल्नुभयो त भन्दा मेरो हो परमात्मा, अब अगाडि अत्यन्तै विशिष्ट ढङ्गबाट सारा कथा प्रवचन सुनाउँदै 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 जानुभयो। पापनाशक र शिवजीका अत्यन्तै दिव्य चरित्रहरू पनि मैले सुन्न पाउँदै पाउँदै गएँ। मेरो पतिदेव, मैले हजुरले भनेका सारा सम्पूर्ण मैले मनन गरेँ। म कैलाश पर्वतमा पनि अति आनन्द विशिष्ट ढङ्गबाट अति रमाउँदै रमाउँदै रहेँ। कहिले मानसरोवर जलमा पनि गएर जलाकिरणा गर्ने लगायत सारा सम्पूर्ण कर्म गर्दै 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 गएँ। हे मेरो भगवान, लौ त मेरो परमात्मा, शङ्खचूर्णको उत्पत्ति कसरी भयो सारा सम्पूर्ण बताई बक्सिनु। यसरी प्रश्न आइसकेपछि अब भगवानले के निवेदन गर्नुभयो त भन्दा विधाताका पुत्र मरीच र उनका पुत्र कश्यप थिए। अनि धर्मात्मा कश्यपलाई दक्षले आफ्नो 13वटी कन्या र कन्यादान गरेर दिएका थिए र कश्यपजीका ती 13वटी पत्नीहरू मध्ये एउटीको नाम दनु थियो। यसै प्रसङ्गबाट अब के भइदियो त भन्दा दनु थियो र जो परम साधे रूपवती तथा सौभाग्यवती थिइन् र तिनीबाट कश्यपका धेरै पुत्र जन्मे। तिनीमध्येमा विप्रचित नामको एउटा पुत्र अत्यन्तै बलियो तथा पराक्रमी थियो र त्यसको विप्रचितको एउटा छोरो दम्भमान थियो है त। अब के भइदियो त भन्दा अनि त्यो अब दम्भमानले अब के निवेदन गरियो त भन्दा जो अत्याधिक विष्णु भक्त र धर्मात्मा थियो र त्यस र धर्मात्मा पुत्र अनि उसलाई के थियो त भन्दा पुत्र जन्मिएको थिएन, दम्भमानको पुत्र जन्मिएको थिएन। अब ऊ के थियो त भन्दा विष्णुको परम भक्त। यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, त्यसै धर्मात्मा पुत्र, हे मेरो परमात्मा, आज मैले हजुरको यति विशिष्ट ढङ्गबाट मैले तप गरेको छु, ध्यान गरेको छु, तर पनि मलाई कुनै प्रकारको पुत्र छैन, छोरो छैन भनेर यस्तो निवेदन गरिसकेपछि धर्मात्माको पुत्र पनि जन्मेन। उसले शुक्राचार्यबाट कृष्णको मन्त्र दीक्षा लिएर अब के निवेदन गरेको छ त भन्दा 1 लाख वर्षसम्म, 1 लाख वर्षसम्म पुष्करमा तपस्या गरेर उसको तपस्याले सप्तपा लौ त मेरो परमात्मा अनि भएका देवताहरू ब्रह्माजीको साथमा लिएर विष्णु भगवानको पास पुगेर तब अब के भइदियो त भन्दा विष्णुजीले उनीहरूलाई सम्झाउनुभयो कि तिमीहरू नडराउ, मेरो परम प्यारो भक्त दम्भ नामको एउटा दानव पुत्र प्राप्तिको निमित्तमा तपस्या गरे, तपस्याको लागि मात्र पुष्करमा तपस्या गरिरहेको छ र अब तिमीहरूलाई कति कुनै पनि गाह्रो फेरि चिन्ता हुँदैन। उसले पुत्र जन्माउनको निमित्तमा तपस्या गरेको छ, कति फेरि चिन्ता नमान, उसलाई म वरदानद्वारा निवृत्त गराइदिउँला। विष्णुको यस्तो आश्वासन सुनेर सन्तुष्ट भएका सम्पूर्ण देवताहरू आफ्नो आफ्नो लोकमा जानुभयो। लौ त मेरो परमात्मा, त्यसपछि विष्णु भगवान र दम्भलाई वरदान दिनको लागि पुष्करमा पुग्नुभयो। अनि उनले अत्यन्तै विशिष्ट ढङ्गबाट तपस्या गर्दै गर्दै गएको वरदान दिन आउनुभएको विष्णुलाई देखेर दम्भले नम्रतापूर्वक बिन्ती गरेर, मेरो पुत्र लौ त मेरो परमात्मा, मेरो पुत्र पराक्रमी र तिनै लोकको विजेता समस्त देवताहरूलाई पनि जित्नेवाला होस् र कुनै पनि प्रकारको अब मलाई यस्तो पुत्र दिनुहोस् कि विष्णु भगवान भनेर उनले भगवानसँग कस्तो वरदान माग्यो त भन्दा यो तिनै लोकलाई अब मैले जे भन्छु, मैले जसरी चलाउन खोज्छु त्यस्तै तरिकाले जित्न सक्ने त्यस्तो प्रकारको पुत्र दिइबक्सोस् भनिसकेपछि अनि ल ऊ त मेरो परमात्मा, ए मेरो, तब विष्णुले उसलाई अब के निवेदन गर्नुभयो त भन्दा यस्तो प्रकारबाट तिनै लोकको विजेता समस्त देवतालाई पनि जित्नेवाला होस् र तब विष्णुले उसलाई तथास्तु भनेर आफ्नो लोकमा फर्किनुभयो।
आफ्नो लोकमा फर्किसकेपछि समय आएपछि उसको पत्नीको गर्भबाट के भइदियो त भन्दा कृष्णको परम मित्र सुदामा आयो र यसलाई पूर्व जन्ममा राधाजीले श्राप दिएको कारणले गर्दाखेरि राधाजीले श्राप दिनुभएको थियो र पुत्र उत्पत्तिको बाद र उसको नाम शङ्खचूर्ण राखियो है त। शङ्खचूर्णको यसरी जन्म भएको थियो। शङ्खचूर्ण राखियो र त्यस शङ्खचूर्णको बल लीलाद्वारा उसका माता पिता अत्यन्तै आनन्दित भएर अब के भइदियो त भन्दा लौ त मेरो परमात्मा। अनि शङ्खचूर्णका माता पिताहरू आनन्दित भइसकेपछि अब के भइदियो त भन्दा लौ त मेरो परमात्मा, अब छोराको विवाह गर्नको निमित्तमा अब कहाँ जाने, कसो गर्ने, के गर्ने भनिसकेपछि अनि शङ्खचूर्णले पनि पुष्करमा गएर कठिन तपस्या गर्यो, ब्रह्माजीको तपस्या गर्न थाल्यो। शङ्खचूर्णले ब्रह्माजीको तपस्या गर्न थाल्यो। मेरो परमात्मा लौ त मेरो भगवान ब्रह्माजीको तपस्याबाट प्रसन्न भएर सन्तुष्ट भएर उसलाई वरदान दिनको लागि पुष्करमा भगवान ब्रह्माजी आउनुभयो। अनि लौ त मेरो परमात्मा ब्रह्माजीको तुजबिन्ती गर्न थाल्यो। शङ्खचूर्णले ब्रह्माजीको तुजबिन्ती गर्न थाल्यो। ब्रह्म शरणम ब्रह्म शरणम ओम ब्रह्मा शरणम ब्रह्मा शरणम। आनन्द तरिकाले तिमीलाई इच्छा लागेको वर माग्न, वर माग्नको निमित्तमा कसले कसलाई भन्नुभयो त भन्दा ब्रह्माजीले शङ्खचूर्णलाई अत्यन्तै आनन्द तरिकाले निवेदन गर्नुभयो। अनि उसले मलाई हे मेरो परमात्मा, मैले देवताहरूलाई जित्न सक्नु, आज प्रभु परमात्मा मैले देवतालाई जित्न सक्ने तर देवताले मलाई जित्न नसक्ने त्यस्तो प्रकारको हजुरले वरदान दिनुहोस् भनेर ब्रह्मासँग कसले माग्यो त भन्दा शङ्खचूर्णले। कसो कसो के के भएर फेरि कसरी कहाँ पुग्नु भएको रहेछ भन्ने कुरा बल्ल थाहा हुन्छ है त। एकदम ध्यान दिएर सुनौ। लौ त मेरो परमात्मा, जहाँ तुलसीले तपस्या गरेकी छन् र त्यहाँ गएर तिनीसँग विवाह गरिलिनु भनेर त्यस्तै तरिकाले अब त्यो ठाउँमा गयो। यसै कारणले गइसकेपछि अनि लौ त मेरो भगवान बद्रिकाश्रममा तुलसी ठाउँमा पुगिसकेपछि ब्रह्माजीले अनि यहाँ पनि के हो त भन्दा ब्रह्माजी अब पुग्न त पुग्यो, शङ्खचूर्ण बद्रिकाश्रममा त पुग्न त पुग्यो, पुगेर मात्रै अब सिधै मैले तिमीसँग यो तुलसी तिमीसँग मैले विवाह गर्छु भन्नको लागि पनि उसलाई त अलि अप्ठ्यारो अप्ठ्यारो भयो। त्यस्तो प्रकारको निवेदनमा के भइदिनु भयो त त्यहाँ स्वयं ब्रह्माजी पुग्नु भएको भनेर शिव महापुराणमा बताइएको छ है त। अनि ब्रह्माजी स्वयं त्यहाँ पुगेर के गर्नुभयो त भन्दा ब्रह्माजीले स्वयं उहाँ प्रकट भएर सामु अनि अत्यन्तै आनन्द तरिकाले विशिष्ट ढङ्गबाट ती दुवैको विवाह अति विशिष्टबाट पञ्चे बाजाका साथमा प्रभु परमात्माको निमित्तमा अनेक र सुन्दर सुन्दर ठाउँमा गएर तुलसीका साथमा सारा सम्पूर्ण विवाह सम्पन्न गराउनुभयो। अनि शङ्खचूर्णसँग कसको विवाह भयो त भन्दा कसको विवाह भएछ? तुलसीको भनौँ न। यस्तो प्रकारको निवेदनमा तुलसीको विवाह भइसकेपछि हे मेरो परमात्मा अनि शङ्खचूर्णको राज्य अनि अब उसले के गर्यो त भन्दा आफ्नो पत्नीलाई साथमा यस्तो प्रकारले तुलसीका साथमा विवाह गरेर त्यो शङ्खचूर्ण आफ्नो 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 घरमा परमात्माको सान्निध्यमा गइसकेपछि अब के भइदियो त भन्दा कुलगुरु शुक्राचार्यले श्रेष्ठ आशीर्वाद दिएर अनि शुक्राचार्य नाम गरेका ऋषि आउनु लौ त मेरो परमात्मा जस्तै हामीले विवाह गरी ल्याइसकेपछि पनि चतुर्थी कर्म भनिन्छ भनिँदैन।
ग्रह शान्ति के विवाह गरिसकेपछि घरमा जब श्रीमानको घरमा आइसकेपछि अघिल्लो दिन गरेको कि अर्को दिन गरेको बिर्सिनु होला। यस्तो प्रकारको निवेदनमा जब त्यस्तो प्रकारको निवेदनमा को आइदिनु भएको रहेछ भन्दा शुक्राचार्य अत्यन्तै श्रेष्ठ आशीर्वाद दिएर देवता दानवहरूको स्वाभाविक सबै लौ त मेरो परमात्मा दानवेन्द्रको पदमा अभिषेक गरेर त्यसपछि तो दैत्य दानवहरूको बडो भारी सेना लिएर इन्द्रलाई जित्न स्वर्ग गयो। पहिला विवाह भएन भन्ने पिरलो थियो। विवाह भइसकेपछि त उसले कस्तो प्रकारको वरदान पाएको थियो त भन्दा पहिल्यै वरदान त उसलाई त के थियो त भन्दा देवताहरूले मलाई जित्न नसकुन् भन्ने तरिकाले वरदान पाएको थियो होइन। अब के गर्ने हो त भन्दा हे प्राणको प्यारे, अब तिमी यहीँ बस, म बाहिर जान्छु भन्ने तरिकाले शङ्खचूर्णले के निवेदन गर्यो त भन्दा यो देवताहरूको सारा सम्पूर्ण स्वर्ग मर्त्य यो ब्रह्माण्डमा भएका सम्पूर्ण मैले मेरो आश्रम मेरो पासमा ल्याउँछु भनेर सारा देवताहरूको निमित्तमा अनि लौ त मेरो परमात्मा स्वर्गमा पुगेर इन्द्रको साथमा भयङ्कर युद्ध गर्न थाल्यो। शङ्खचूर्णले युद्ध गर्न थाल्यो। यस्तो प्रकारको निमित्तमा अब के भइदियो त भन्दा हाकार होकार भइसकेपछि उसको तेजको अगाडि देव सेना टिक्न नसकेर भागा भाग भइसकेपछि तब सारा देवताहरू पृथ्वी तलका अत्यन्तै आनन्द तरिकाले गुफा कन्दर्वहरूमा गएर लुकेर महाप्रतापी शङ्खचूर्ण देवताहरूको राजा स्वर्ग हरण गरी लियो। यस्तै प्रकारको निमित्तमा इन्द्रलाई पनि अति गाह्रो भयो। हे मेरो परमात्मा, मैले बेला बेलामा जल वर्षाउनु पर्ने, आज मैले त्यो पनि पाइरहेको छैन। इन्द्र महाराज भनेको जब जल आउँछ नि माथिबाट, नेपाली भाषामा पानी के, जब माथिबाट हामीले पानी परेन भनिन्छ भनिँदैन, त्यो पानी पनि जल वर्षाउने कसले हो त भन्दा इन्द्र महाराज हो। इन्द्र भनेको के हो त भन्दा जलको मालिक हुनुहुन्छ। अनि त्यो जलमा वासस्थान गर्ने देवता भनेको के हो त भन्दा वरुण देवता। त्यही भएर लौ त मेरो परमात्मा, हजुरलाई मैले एउटा यो कथामा एउटा सानो कुरा बुझाएँ है त। त्यही भएर जलमा जब मलमूत्र त्याग्नु हुँदैन कि, जब नदी नालामा जस्तै कुवाहरूमा जाँदै गरेको अवस्थामा बगेको खोला भनेर पनि त्यहीँ टक्क बसेर मलमूत्र त्यस्तो प्रकारको त्याग्नु हुँदैन। अनि कहिलेकाहीँ अब यो ज्ञानको मार्गबाट मैले भन्नै पर्ने कुरा हुन्छ, किन भन्दा चाहिँ नुहाउँदै गरेको अवस्थामा पनि अनि त्यस्तो प्रकारको निमित्तमा पनि जस्तो अब यहाँ कसैले देखेको छैन भन्ने तरिकाले जब त्यहाँ मूत्र त्याग्ने अनि मल त्याग्ने भने पनि त्यो पनि के हो त भन्दा जलको अपमान हुन्छ। जलमा वरुण देवताको वासस्थान हुन्छ, जललाई वर्षाउने के हो देवता हो त भन्दा इन्द्र महाराज हुनुहुन्छ। यस्तो प्रकारको निवेदनमा भगवानले बडो दिव्यताका साथमा बताउँदै बताउँदै गइसकेपछि अनि आपत्ति पर्यो, विपत्ति पऱ्यो गरिसकेपछि इन्द्र महाराज पनि हे मेरो भगवान, जब मैले जल वर्षाइन भने मर्त्य मण्डलमा भएका मनुष्यहरूले कसरी खेतीपाती गरेर जब आफूले लगाएका कुराहरू पनि कसरी उत्पादन गर्न सक्छन् भन्ने तरिकाले पिर पर्न थाल्यो। हेर्नुहोस्, हामी त एउटा माध्यम मात्रै हो कि भन्नुहोस् त देवताहरू, हामी केवल माध्यम मात्रै हो। तर हामीले त भगवानसँग प्रार्थना गर्ने, तर हामीलाई पुर्याउने नपुर्याउने भनेको सबै भगवानको हातमा छै छैन, छै छैन ल भन्नु त। मानौँ कि अब तपाईँले खेत रोप्नुभयो, 2 महिनासम्म पानी नआओस् त धान फल्छ? यो सबै कसको अधीनमा छ त भन्दा स्वयं साक्षात्कार भगवान इन्द्रको अधीनमा छ। त्यस्तो प्रकारको निवेदनमा हामी मानवले अब भगवान सारा सम्पूर्ण जब अरू देवताहरूलाई पनि हाकार र होकार भइसकेपछि हे मेरो परमात्मा अब के गर्ने कसो गर्ने भनिसकेपछि उसको वंशमा भयो र एक एकको भागमा पनि छिनेर उरा स्वयं इन्द्र नै बनिगयो सारा सम्पूर्ण। अनि देवताहरूलाई पनि अनि देवताहरूको सान्निध्यमा पनि जानुपर्ने ठाउँमा पनि उनी गइसकेपछि अब के भइदियो त भन्दा शङ्खचूर्ण नाम गरेको। अब त्यसले के गर्यो त भन्दा सारा देवतालाई हाकार र होकार गरिसकेपछि मेरो परमात्मा सूर्य चन्द्रमा वरुण र कुबेर सरासन्ध साराका सारा उसका अधीनमा थियो र गोलोकवासी श्रीकृष्णको बडो भारी मित्र तथा भक्त थियो र तो शङ्खचूर्ण। अब यो निवेदन गरिसकेपछि तो पूर्व जन्मको श्रापले गर्दाखेरि के भइदियो त भन्दा पूर्व जन्मको श्रापले गर्दा दानव योनिबाट जन्मिएको थियो र किन्तु पूर्व जन्मको संस्कारले उसको बुद्धि पनि लौ त मेरो परमात्मा के थियो त भन्दा दानवको जस्तो थियो। कस्तो मानव जस्तो पनि रहन्छ, कस्तो के बोलेको होला भनिन्छ भने चाहिँ कहिले कहिले हामी सभामा गइयो भने कसैका दुई चारवटा शब्द सुन्दै गरेको अवस्थामा पनि कस्तो के बोलेको होला, कसरी बोल्ने हो कसरी जाने हो भन्ने कुरा केही ठेगान नराखिकन कुन सभामा कसरी बोल्ने हो भन्ने कुरा हजुर हामीहरूले एउटा ज्ञानले छानेर बोलिन्छ बोलिँदैन।
त्यस्तै प्रकारको निवेदनमा अब के भइदियो त भन्दा त्यसपछि सबै पराजित भएका देवताहरू ब्रह्माजी ठाउँमा पुगेर, हे ब्रह्माजी, तपाईले कस्तो प्रकारको वरदान दिनुभएको रहेछ, आज हामीलाई हाहाकार र हुकार भयो मेरो भगवान। अनि सारा सम्पूर्ण देवताले बिन्ती चढाउन थाल्नुभयो। ब्रह्माजी सरासर के भन्नुभयो त भन्दा वैकुण्ठको सान्निध्यमा, अनि वैकुण्ठको सान्निध्यमा वैकुण्ठमा जानुभयो। उहाँ पुगेर सबैले विष्णुको भगवानको स्तुति गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। सारा सम्पूर्ण ब्रह्मा लगायत इन्द्र लगायत वरुण लगायत र सारा सम्पूर्ण ब्रह्माण्डका सम्पूर्ण देवताहरू कहाँ जानुभयो त भन्दा वैकुण्ठ, विष्णु भगवानको सान्निध्य भनेको विष्णु भगवानको वासस्थान भनेको कहाँ हो थाहा भयो नि? वैकुण्ठ भनेको के हो त? वैकुण्ठमा विष्णु भगवान हुनुहुन्छ। कैलाशमा को हुनुहुन्छ? शङ्कर भगवान हुनुहुन्छ। मणिद्वीपमा को हुनुहुन्छ भन्दा भगवती माता महाकाली, महालक्ष्मी, महासरस्वती भनेको मणिको द्वीपमा भनेको मणि भनेको अत्यन्तै आनन्द तरिकाको। जब सर्पले डसेको बेलामा पनि त्यो मणिको डल्लो के सुनभन्दा पनि अझै चमक हुन्छ त्यो मणि। अझै पनि विशेष गरी जस्तै यो तराईतिरको भागमा जब गोबान साँप भन्ने थाहा छ कि थाहा छैन? त्यस्तो तरिकाको जब कि गोबानको भाले र पोथी भएको सान्निध्यमा त्यसको भित्रको गुफामा अझै पनि त्यो मणि जब त्यो मणिमा नाचिरहेका हुन्छन् सर्पहरू, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो सर्पको विषलाई सम्पूर्ण सबै एकदम असली मणि छ भने उसले पुरै तानिदिन्छ। जस्तै चुम्बकले फलामलाई ताने झैँ, जस्तै चुम्बकले हाम्रो फलामका कोणहरू तान्छ तान्दैन, त्यस्तै तरिकाको अब मणिद्वीपमा भगवती माताहरू पनि सारा सम्पूर्ण। अनि अब के भइदियो त भन्दा सम्पूर्ण देवताहरू कहाँ जानुभयो त भन्दा मेरो परमात्मा दयाको सागर करुणाको खानी, आज हामीलाई आपत्ति पर्यो विपत्ति पर्यो मेरो भगवान भनेर वैकुण्ठमा गएर सम्पूर्ण देवताहरूले विष्णु भगवानसँग तुति बिन्ती चढाउन थाल्नुभयो। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको। अनि सारा देवताहरू जानुभयो र वासुदेव भगवानको चिन्तन गर्नको निमित्तमा ब्रह्माजी पनि जानुभयो, इन्द्र पनि जानुभयो। सारा ब्रह्माण्डका सम्पूर्ण देवताहरू गइसकेपछि अनि भगवान विष्णुले सुन्नुभयो, अहो आज वैकुण्ठमा ब्रह्मा लगायत सम्पूर्ण देवताहरू आएर मेरो तुति बिन्ती गरेका भनेर मलाई पुकार गरेका, आज पक्कै पनि यिनलाई आपत्ति परेको छ भनेर। जस्तै हजुर हामीहरूको घरमा पनि कहिलेकाहीँ कोही आफ्नो साथी वा कोही मित्र आएर बर्र बर्र रोयो भने आफूले चाहिएको साँचो मोचो पनि लैजाऊ गर्दै दिए पनि देऊ नदिए पनि नदेऊ भनेर मन खान्छ कि खाँदैन? त्यस्तो तरिकाबाट जब विष्णु भगवानलाई अहो आज ब्रह्मा लगायत यी ब्रह्मा भनेका त के हुन् त भन्दा सृष्टिकर्ता, अनि लौ त मेरो परमात्मा इन्द्र भनेका जलका मालिक, आज यिनीहरूलाई आपत्ति पर्यो विपत्ति पर्यो के भयो कसो भयो भनिसकेपछि लौ त मेरो परमात्मा सारा सम्पूर्ण देवताहरूको तुति बिन्ती सुनिसकेपछि विष्णु भगवानले भन्नुभयो, यो सबै कुरा मैले तपाईहरूलाई बताउँदै बताउँदै जान्दछु। अब के निवेदन भयो त भन्दा पूर्व जन्ममा त्यो मेरो मित्र थियो, परन्तु तपाईको लागि शिवजीसँग पनि म परामर्श गर्नेछु र यसकारण अब तपाईहरूको यसबारे चिन्ता नगर्नुहोस् र मैले पनि के हो त भन्दा अब यो शङ्खचूर्णलाई वध गर्नको निमित्तमा यसले यदि आपत्ति दियो र सारा सम्पूर्ण अब देवताहरूलाई पनि बचाउनको निमित्तमा अब मैले पनि के गर्नुपर्छ भन्दा मैले स्वयं म वैकुण्ठको अधिपति भए तापनि मेरो परमात्मा मैले पनि शङ्कर भगवानसँग सरसल्लाह लिनुपर्छ भनेर। अनि भगवानले के निवेदन गर्नुभयो त भन्दा तब विष्णु भगवान ब्रह्मादि देवताहरू साथमा त्यहाँबाट के निवेदन गर्नुभयो त भन्दा कहिलेकाहीँ हजुरहरूलाई हामीहरूलाई पनि अप्ठ्यारो भएको कुराहरू अरूसँग पनि सिरानी लिने चलन छ छैन। भन्न खोजेको राम्रो कुरामा जस्तै सल्लाह के सल्लाहले आफूले जानिएछ भने पनि त्यो सल्लाह लियो भने यो सल्लाहमा भएको भन्नुमा धेरै फरक हुन्छ हुँदैन। त्यस्तै तरिकाले लौ त मेरो परमात्मा अब के निवेदन भइदियो त भन्दा सम्पूर्ण देवताहरूलाई विष्णु भगवानले के निवेदन गर्नुभयो त भन्दा ए ब्रह्मा लगायत इन्द्र लगायत अरू अरू सबै देवताहरू अब हजुरहरू के गरौँ त भन्दा हामी सम्पूर्ण सबै कहाँ जानुपर्छ भन्दा शिवलोकमा गएर लौ त मेरो प्रभु परमात्मा अब हामीले राम्रो तरिकाले कर्म गर्नको निमित्तमा अब के गर्ने कसो गर्ने भने भगवान शङ्करले हामीलाई अत्यन्तै आनन्द तरिकाले बाटो देखाइदिनुहुन्छ भनेर यस्तो प्रकारको निमित्तमा लौ त मेरो परमात्मा अनि शङ्कर भएको ठाउँमा त्यसै जानु हुँदैन मेरो भगवान। विष्णु भगवानले के निवेदन गर्नुभयो त भन्दा हामीले बुझ्नुपर्ने कुरा यता कथा त सुन्दै सुन्दै जाने हो, तर त्यो कथाबाट आफूले फिल्टर गरेर लिने हो, कुन कुन कुरा हामीले व्यवहारमा उतार्न सकिन्छ भन्ने तरिकाले। अब त्यहाँ देवताले के निवेदन गर्नुभयो त भन्दा शङ्कर भगवानको मठ मन्दिरमा त जान त जाने, तर शङ्कर भगवानलाई जलम प्रिय देवता, जल बेगर शङ्कर भगवानको ठाउँमा गएर हुँदैन आमा बाबा। हामी जस्तै बिहानको समयमा पनि यदि सम्भव छ भने सोमबारका दिनमा मात्रै होइन, हजुर त यहीँको गाउँवासी हुनुहुन्छ, पूर्ववासी हुनुहुन्छ, बिहान टक्क नुहाइदै गरिसकेपछि पहिला सुरु शङ्कर भगवानलाई जल ल्याएर हर हर महादेव भनेर टक्क जलार्पण गर्नुपर्छ। अनि बेलपत्र अनि अरू लगायत इन्द्र लगायत अरू सारा सम्पूर्ण देवताले के निवेदन गर्नुभयो त भन्दा कसैले जल लिएर जाने कुरा भयो, कसैले रुद्राक्षका माला लिएर जाने कुरा भयो, कसैले बेलपत्र लिएर जाने भयो, कसैले भाङ लिएर जाने कुरा भयो, कसैले धतुरो लिएर जाने पनि यस्तो प्रकारको निमित्तमा कमल पुष्प लगायत आनन्दका सजी सजावट गरेर यस्तो प्रकारको निवेदनमा भगवान यसरी निवेदन गर्दै गर्दै लौ तिम्रो परमात्मा अनि अब शिवजी शिवगणद्वारा अत्यन्तै आनन्द तरिकाले पार्वतीको साथमा आफ्नो विराजमान भई बक्सिनु भएको थियो, विराजमान हुनुहुन्थ्यो। अनि त्यही बेलामा अर्धाङ्गी पत्नीले, अर्धाङ्गी पत्नी भनेको शङ्कर भगवानको पत्नीको हुन् त भन्दा पार्वती। अनि पार्वतीले देख्नुभयो, ओहो आज वैकुण्ठबाट विष्णु पनि यति राम्रो तरिकाले सजेर आउनुभएको, अनि लौ त मेरो परमात्मा ब्रह्माजी पनि सजेर आउनुभएको, सारा सम्पूर्ण देवता इन्द्र लगायत र सारा सम्पूर्ण ऋषि सन्त मन्त्र पनि अलि मलिन अवस्थामा आउनुभएको, अरू देवताहरू अलि मलिन कि किन भन्दा देवताहरूलाई दुःख परे पहिलो नम्बरमा कहाँ जानुभएको थियो? ब्रह्माकोमा जानुभएको हो कि होइन? अनि ब्रह्मबाट के भइदियो त भन्दा त्यहाँबाट पनि अब म वैकुण्ठमा जानुपर्छ भन्ने तरिकाले अनि वैकुण्ठका विष्णु भगवानले पनि के निवेदन गर्नुभयो त भन्दा यो कुरा त मबाट भन्दा त स्वयं कैलाशमा शङ्कर भगवानको सान्निध्यमा जानुपर्छ भन्ने तरिकाले त्यहाँबाट त्यहाँ लैजानुभयो। अनि त्यहाँ जाँदै गरेको अवस्थामा अब त्यहाँ के भइदियो त भन्दा पार्वतीले देख्नुभयो। पार्वतीले देखिसकेपछि अहो आज अतिथि देव बाबा, अतिथिको राम्रो तरिकाले सत्कार गर्न थाल्नुभयो। अनि सम्पूर्ण देवताहरूलाई प्रणाम गर्नुभयो, ए मेरो प्रभु परमात्मा सारा जगतको मालिक यसरी निवेदन गरिसकेपछि लौ त मेरो परमात्मा। अनि त्यहाँ गइसकेपछि शिवलाई पनि अत्यन्तै आनन्द तरिकाले अति विशिष्ट ढङ्गबाट सम्पूर्ण देवताले प्रणाम गर्नुभयो। शिवलिङ्ग भएको ठाउँमा, शिवलिङ्ग भएको ठाउँमा शङ्कर भगवानको एक स्वरूप छुट्टै थियो। यस्तो प्रकारको निवेदनमा जटाधारी शङ्कर भगवानको स्वरूप छुट्टै थियो। अनि भगवान त्यहाँ पार्वतीले पनि उहाँको अर्धाङ्गी पत्नीले पनि जब पार्वतीले के थियो त भन्दा कैलाश पर्वतमा शङ्कर भगवानको शिवलिङ्गको स्थापना अति विशिष्ट ढङ्गबाट अनि गएर त्यहाँ जल लिएर गएका देवताले पनि त्यहाँ जलार्पण गर्नुभयो। अनि बेलपत्र अर्पण गर्नुभयो। जे जे चिज लगिएको थियो त्यही अनुसारको अर्पण गरियो है त। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा पनि शिवलिङ्गमा जल अर्पण गर्ने आमा बाबा त्यो शिवको मूर्तिमा होइन नि, फेरि यो कुरा बुझ्नुपर्छ हामीले। जस्तै मठ मन्दिरभित्र पनि मूर्ति छै छैन, मूर्ति भनेको के हो त भन्दा भगवानको स्वरूप यस्तो छ भन्नको निमित्तमा हामीलाई दर्शन गराउनको निमित्तमा भित्र राखिएको छ। मैले एउटा कुरा मैले फेरि हजुरलाई यो फेरि तपाईँलाई नजानेर सिकाउनु खोजेको होइन, मैले भन्नै पर्ने कुरा हुन्छ। मूर्तिमा कहिले पनि हामीले शङ्कर भगवान मूर्तिमा के हो त भन्दा भगवान्लाई भाव एक सुन्त देवता भगवान्लाई भाव प्रकट गराउने हो त्यहाँ। अनि त्यो पाउभन्दा मुन्त्रेपट्टि फुल लाग्दैन हो, त्यही मूर्तिमा लिएर गएर त्यही टिको लगाइदिने, अनि मुखमा केरा लिएर गएर त्यहीँ खुवाइदिने, कसैले खिर पकायो भने त्यही खिर खुवाइदिने गर्न थाल्यो भने त्यो फेरि मूर्तिको आवरणै फरक जान्छ। हेर्नुहोस् कति ठाउँमा एक दुई ठाउँमा देखिएको छु कि हेर्नुहोस्, यो ठाउँमा देखाएको छु भन्नु हुँदैन, फेरि यहाँ प्रत्यक्ष लाइभ भइरहेको छ हैन। किन भन्दा एक ठाउँमा एउटा यस्तो घटना थियो कि हेर्नुहोस्, कसैले खिर पकाएको रहेछ, खिरले लिएर गएर भगवतीलाई खुवाइदिएको मुख आज। त्यस कारणले गर्दा के हो त भन्दा चढाउने हो, भगवानमा अर्पण गर्ने कुरा हो। यसै कारणले गर्दा अब शङ्कर भगवानको निमित्तमा अनि शिवलिङ्गमा जल अर्पण गर्नु, जल अर्पण गर्ने, अनि भगवानको निमित्तमा बेलपत्रहरू, यस्तो निमित्तमा प्रभु परमात्माको सान्निध्यमा कर्म गर्दै गर्दै जानुभयो। लौ त मेरो प्रभु परमात्मा। अनि अब शङ्कर भगवानसँग विष्णु भगवानले के निवेदन गर्नुभएको छ त भन्दा विष्णु भगवानले भन्नुभयो, अत्यन्तै प्रसन्न हुनुभयो, ए मेरो परमात्मा, आज दयाको करुणाको खानी सम्पूर्ण देवताहरू आज यो कैलाश पर्वतमा हजुर हो। कति कामले मेरो परमात्मा आउन त आउने, तर पनि आज विशेष गरेर एउटा विष्णुलाई मात्रै काम परेको भए त एउटा मात्रै आउनुहुन्थ्यो, तर आज सम्पूर्ण इन्द्र लगायत वरुण लगायत सम्पूर्ण देवताहरू सबै सबै वैकुण्ठबाट प्रभु परमात्मा विष्णु पनि आउनुभएको, ब्रह्माजी पनि आउनुभएको। हजुरहरूलाई के भयो कसो भयो भने जब कैलाश पर्वतमा भएका भगवान शङ्कर भगवानले प्रश्न गरिसकेपछि अनि त्यही निवेदनमा विष्णु भगवानले के निवेदन गर्नुहुन्छ, हे देवताका देवता शङ्कर, हे शङ्कर परमात्मा हामीलाई रक्षा गरिबक्सोस्, हामी शङ्खचूर्णबाट त्रस्त छौँ, एकदम त्रास छौँ भनेर के सम्पूर्ण देवताले के भन्नुभयो त भन्दा भगवान शङ्करसँग गएर सम्पूर्ण देवताले के गर्नुभयो त भन्दा हामी शङ्खचूर्ण नाम गरेको दैत्यबाट यति हामी आपत्ति परेका छौँ, विपत्ति परेका छौँ। किन भन्दा उसले स्वर्ग मर्त्य पाताल लोक सबै लोकलाई आक्रमण गरेर न त मैले जल वर्षाउन पनि पाइनँ भने इन्द्र महाराज पनि बर बर रुन थाले जस्तो गर्नुभयो। अरू सम्पूर्ण देवताहरू पनि थर्र थर्र काम्न थाल्नुभयो। अब यसरी नै हो भने त अब हामीले कसरी परिवार चलाउने, कसरी गर्ने भने जस्तै अब मानव कसैले अति गर्यो भने त्यो समाजमा आफूलाई पनि बस्न मन लाउँछ त? लाउँदैन नि। आफूले केही गल्ती नगर्दै गरेको अवस्थामा पनि त्यहाँ कोट्टा कोट्टाइ छ अनि जे मनलाई त्यही भन्न थाल्यो भने अनि आफूलाई पनि के हो त भन्दा काम गर्दै गइरहेको अवस्थामा पनि अलिकति काम गर्न पनि रोकिन मन लाग्छ कि लाग्दैन? त्यसै तरिकाले अब के भइदियो त भन्दा सम्पूर्ण देवताहरू हाकार होकार गरिसकेपछि कैलाश पर्वतको सान्निध्यमा भगवानले के निवेदन गर्नुभयो त भन्दा अब त्यो शङ्खचूर्णबाट हामीलाई मुक्ति गराइबक्सिनुहोस् भनिसकेपछि हे गौरीश्वर तपाईँ प्रसन्न हुनुहोस् र हामीलाई उद्धार गर्नुहोस् भनेर सम्पूर्ण देवताले यस्तो निवेदन गरिसकेपछि तब शिवजीले अब के निवेदन गर्नुभयो त भन्दा भन्नुभयो, शङ्खचूर्णलाई म भलिभाँति जान्दछु भनेको, धेरै जान्दछु भनेको के यस्तो प्रकारको निवेदनमा। अनि अब के भइदियो त भन्दा उसलाई के भएको थियो त भन्दा राधाको श्रापले त्यो राक्षस योनिमा जन्मिएको थियो। राधाको श्रापले ऊ राक्षस योनिमा जन्मिएको थियो। श्री कृष्णको त्यो परम मित्र हो, तर पनि के हो त भन्दा चाहिँ शिव यस्तो भन्दै हुनुहुन्छ कि यस्तो प्रकारको निमित्तमा त्यसै बेला राधालाई पनि साथमा लिएर अब त्यही बेलामा के भइदिएछ त भन्दा त्यही बेलामा कृष्ण भगवान लगायत राधा पनि अत्यन्तै आनन्द तरिकाले प्रसन्न हुँदै त्यसै बेलाको सान्निध्यमा लौ त मेरो प्रभु परमात्मा त्यही आउनुभयो। कृष्ण नारायण वन्दे कृष्ण वन्दे व्रज प्रेम कृष्ण द्वैपायन वन्दे कृष्ण वन्दे पृथासुतमा। राधा र कृष्ण अत्यन्तै आनन्द बडो दिव्यताको साथमा मेरो भगवान यसरी शिवमा पुराणमा बताइएको छ कि ब्रह्मा विष्णु शङ्कर लगायत र सारा सम्पूर्ण त्यही ठाउँमा शङ्खचूर्णको जब शङ्खचूर्णले यस्तो आपत्ति गर्यो विपत्ति गर्यो र सारा देवताहरू हाकार हुकार भएको अवस्थामा त्यही बेलामा राधा र कृष्ण पनि त्यहीँ आउनुभएको भनेर परमात्माले यसरी बताउनुभयो। अनि उहाँले शिवको अनुकूलताको लागि र वन्दना गर्नुभयो र शिवजी प्रसन्न हुनुभयो। तब ते दाम्पत्य भएर गएर आनन्द विभोर भएर अनि शिवजीले शङ्खचूर्णलाई मारिदिने आश्वासन दिनुभयो। मैले मारिदिन्छु, कति पनि चिन्ता मान्नु पर्दैन। अब के भयो त भन्दा त्यसपछि भगवान रुद्रले पनि गन्धर्व राजालाई पुष्पदन्तलाई शङ्खचूर्ण भएको ठाउँमा पठाउनुभयो। भगवान शङ्करले जब आफू सिधै जानुभएको छैन, अब एउटालाई पठाउनुहुन्छ। अनि उसको नगर र महेन्द्र कुबेरको र भवनको नजिकै नै थियो र सरासर उहाँ पुगेर ऊ दूतले भन्यो कि मेरो नाम पुष्पदन्त हो, मलाई शङ्कर भगवानले जब आज तिमीले नराम्रो नराम्रो कर्म गरेका रहेछौ, अब तिमीलाई वध गर्नको निमित्तमा मलाई पठाउनु भएको छ भनेर यस्तो प्रकारको निवेदनमा पुष्पदन्तको यस्तो कुरा सुनिसकेपछि अनि शङ्खचूर्णले भन्यो कि वीर भोग्य र वसुन्धरा, यो पृथ्वीको वीर भोग्य छन् र म वीर हो र शङ्करजीको म युद्ध गर्न तयार छु भनेर यस्तो प्रकारको निवेदनमा शङ्करजीको शङ्करजीको लौ त मेरो शङ्करजीसँग म लडाइँ गर्नको निमित्तमा, म युद्ध गर्नको निमित्तमा तयारी छु भनेर यस्तो प्रकारको निवेदनमा गर्दै गर्दै गइसकेपछि लौ त मेरो परमेश्वर, अनि लौ त अब के भइदियो त भन्दा ल त्यसो भने शङ्खचूर्णको युद्ध यात्रा उता शिवदूतहरू पुष्पदन्तहरू पनि सारा सम्पूर्ण अब आउने जाने आउने जाने आउने जाने आउने जाने आउने जाने सारा सम्पूर्ण कर्म हुँदै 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 गइरहेको। यस्तो प्रकारको निवेदनमा ये मेरो भगवान, यस्तो प्रकारको निवेदनमा सम्पूर्ण आउने जाने आउने जाने आउने जाने क्रम भयो र अब शङ्खचूर्णसँग सबै देवताहरू दानवहरू पराजित भएर जथाभावी भाग्न थाले। केही देवताहरू पनि भागेर शिवजीको शरणमा पुगिसकेपछि शङ्कर भगवानले पनि के निवेदन गर्नुभएको छ त भन्दा अब सारा निवेदन गर्दै गर्दै गइसकेपछि अब त्यहाँ के भइदियो त भन्दा अब मानौ है त सम्पूर्ण देवताहरू हाकार हुकार भइसकेपछि अनि अब के भइदियो त भन्दा देवताहरू मध्येमा शङ्खचूर्णका जति पनि दैत्यहरू आउँछन् नि तिनीहरूलाई वध गर्नको निमित्तमा यहाँ स्वयं भद्रकाली प्रकट हुनुभएको छ, भद्रकाली प्रकट हुनुभएको छ कि यस्तो प्रकारको निवेदनमा अनि कालीका पनि साथ र स्वयं र शङ्खचूर्णले युद्ध गरेर कालिकाले पनि बाणहरूको वर्षा गरेर अनि शङ्खचूर्णले पनि त्यो भयङ्कर स्थितिलाई शान्त पारिदिएर तब सारा सम्पूर्ण कालिकाले पनि जब त्यहाँ पराजित गर्न जब अब के भइदियो त भन्दा उहाँबाट पनि केही हुन पनि सकेन। यस्तो प्रकारको निमित्तमा जे हो त्यहाँ दानवहरू जति पनि उत्पन्न भएको उहाँको रक्तपान गर्नको निमित्तमा कालिकाको जब कालिकाले के निवेदन गर्नुभयो त भन्दा सारा सम्पूर्ण के निवेदन भइदियो त भन्दा रक्तपान गर्नुपर्ने कुराहरू भयो। तर पनि के हो त भन्दा शङ्खचूर्णको वध हुन सकेन। अब के भइदियो त भन्दा सारा सम्पूर्ण देवताहरूले हाकार र होकार गरिसकेपछि त्यसपछि कालीले सुनेको आकाशवाणी अनुसार शिवजीद्वारा मात्र त्यो दानव मर्न सक्छ, तर अरूसँग मर्न सक्दैन। हेर्नुहोस् है त, अब भगवान अब यो यसको वध गर्नको निमित्तमा शङ्खचूर्णको वध गर्नको निमित्तमा अरू देवताहरू जति गएर तपस्या गरे पनि जे जे गरे तापनि यो केही गरी पनि हुन सक्दैन। शङ्कर भगवान र लगायत त्यहाँ विष्णु भगवान, शङ्कर भगवान र विष्णु भगवानको त्यहाँ मिलिमत अनुसारले बल्ल उसको वध हुन सक्छ, त्यो बाहेक अरू केही सिवाय छैन भनिसकेपछि सारा सम्पूर्ण देवताहरू अब के भइदियो त हाकार र होकार भइसके शिवलाई युद्ध भूमिमा देखेर रथबाट ओर्लिएर शङ्खचूर्णले साष्टाङ्ग दण्डवत प्रणाम गर्यो। अब हेर्नुहोस् है त, जसलाई वध गर्न भनेर गएका को त भन्दा शङ्कर भगवान। शङ्कर भगवानलाई देखिसकेपछि जसलाई मार्छु भनेर गएको उसले नै के गर्यो त भन्दा साष्टाङ्ग प्रणाम गर्यो, हात जोड्न थाल्यो। हेर्नुहोस्, अब साष्टाङ्ग प्रणाम गर्यो अनि फर्की विमान र चन्द्र कवच धारण गरेर धनुष र उठाएर शिवको साथ युद्ध गर्न लाग्यो। उसले 100 वर्षसम्मको शिवको साथमा युद्ध गर्दै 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 गइरहेको अवस्थामा परस्परमा अनेक प्रकारका अस्त्र प्रहार गरेर अब त्यहाँ केही पनि हुन सकेन। यस्तो प्रकारको निवेदनमा अब के भइदियो त भन्दा अब शङ्खचूर्णको वध गर्नको निमित्तमा मेरो प्रभु परमात्मा त्यसरी आफ्ना सेनाहरूको भागाभाग देखेर अनि दानवहरूलाई अत्यन्तै रिस उठेर यस्तो प्रकारको निवेदनमा अब के गर्ने त भन्दा मेरो परमात्मा शङ्खचूर्णको वधको लागि आफ्नो त्रिशूल उठाउन थाल्नुभयो। मेरो प्रभु परमात्मा उठाउनु भएर त्यस त्रिशूलको तेज र सान र बडा बडा तेजोलीलाई पनि धैर्य केही गर्न पनि सकेन। यस्तो प्रकारको निमित्तमा अब के निवेदन भइदियो त भन्दा आकाशबाट एउटा बाणी भइदियो। आकाशबाट बाणी, अब आकाशवाणी भएछ हेर्नुहोस् यस्तो प्रकारको। त्यहाँबाट के भइदियो, यस शङ्कर भगवान हजुरले अब यस्तो प्रकारको निवेदनमा सम्पूर्ण सबै आकाशवाणी हुँदै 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 गइसकेपछि हे मेरो भगवान अब के निवेदन भइदियो त भन्दा आकाशवाणी भयो। आकाशवाणी अब के भइदियो त भन्दा अब कि तपाईँले वेद मर्यादालाई नाश गरेर उसको मर्यादालाई भङ्ग नगर्नुहोस्, किनकि जबसम्म यसका साथ विष्णुको कवच र पतिव्रता स्त्री, अब कुरा बुझौँ है त, यसको सान्निध्यमा के छ त भन्दा किनकि जबसम्म यसको साथमा विष्णुको कवच र पतिव्रता स्त्री तुलसी रहन्छेन तबसम्म अब यिनलाई गएर अब ध्यान दिएर सुन्नुहोस् है त, शङ्खचूर्णको पत्नी पतिव्रता रहेकी छ अनि उसमा के हो त भन्दा कवच छ, त्यस कारणले गर्दा उसको पतिव्रतालाई भङ्ग नबनाएसम्म यो शङ्खचूर्णको वध हुन सक्दैन। अब त्यो पतिव्रता भङ्ग गराउनको निमित्तमा शङ्खचूर्णकै स्वरूप लिएर यस्तो प्रकारको निवेदनमा अब जबसम्म के हो त भन्दा अब लौ त मेरो परमात्मा वैकुण्ठमा भएका विष्णु भगवान, वैकुण्ठमा भएका विष्णु भगवानलाई के गर्नुपर्छ भन्दा शङ्खचूर्णको पत्नी जब पतिव्रता, अत्यन्तै पतिव्रता छ र उसलाई जब त्यो पतिव्रताबाट भङ्ग नगराएसम्म यसको केही गरी पनि कुनै प्रकारको अस्त्र शस्त्रले केही गरी पनि मर्न सक्दैन। त्यो भनिसकेपछि अब वाणी सुने शिवजीले त्रिशूलमा प्रहार गर्न विचार छाडिदिनुभयो। मैले यहाँ त्रिशूल प्रहार गरे पनि यो केही गरी पनि मर्ने होइन्छ। यस्तो प्रकारको निवेदनमा त्यसपछि शिवले विष्णुलाई सम्झाउनु भयो। अनि अब तपाईँ तत्काल कहाँ जानु त भन्दा टुप्लोक अवसार। अनि लौ त मेरो भगवान, भगवान विष्णुलाई कसले पुकार गर्नुभयो त भन्दा शङ्कर भगवानले पुकार गर्नुभयो। शङ्कर भगवानले पुकार गरिसकेपछि विष्णु त्यहाँ आउनुभयो। किन भन्दा देवताहरूको काम के हो त भन्दा सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, पालनकर्ता को हुनुहुन्छ? विष्णु भगवान। सबैलाई सम्हाल्ने देवता को हुनुहुन्छ त भन्दा शङ्कर भगवान हुनुहुन्छ। कुरा बुझ्यो है त। सृष्टि जन्माइदिने कसले? ब्रह्माले। अनि पालन गर्ने कसले? विष्णु भगवानले। अनि अब सम्हाल्ने कसले? सम्हाल्ने भनेको कसले हो त भन्दा शङ्कर भगवानले। कि सबैलाई सम्हाल्ने, जस्तै सम्पत्ति कमाएर मात्रै भएन नि, त्यो सम्पत्तिलाई पनि कति कहाँ खर्च गर्ने कहाँ खर्च गरिएन भन्ने तरिकाले, जस्तै बल्ल गरियो भने बल्ल सह राख्न सक्ने कि नसक्ने भन्ने कुरा के हुन्छ त भन्दा जस्तै घरको पुरुषको हातमा हुन्छ क्या। हेर्नुहोस्, यस्तो प्रकारको निवेदनमा अनि अब त्यहाँ के भइदियो त भन्दा शिवले विष्णुलाई सम्झिनु, तत्काल विष्णु पनि त्यहाँ टुप्लो आइपुग्नु भयो र विष्णुले अब के निवेदन गर्नुभयो त भन्दा विष्णुले भन्नुभयो ब्राह्मणको भेष धारण गरेर अब लौ त मेरो परमात्मा पहिला कस्तो गर्नुभयो त ब्राह्मणको जस्तो एउटा भेष धारण गरेर अनि शङ्खचूर्ण जस्तो भिक्षा मागेर जे मागे पनि दिन्छु भन्ने यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा अनि वचनद्वारा गएर भिक्षा लौ त मेरो परमात्माले अनि विष्णुको अत्यन्तै आनन्द तरिकाले मेरो प्रभु परमेश्वर अनि अब त्यो कवच पनि माग्नु पर्यो। अनि दानवराजले पनि प्रसन्नतापूर्वक त्यो कवच र दियो र अनि यस्तो प्रकारको निवेदनमा अब के भइदियो त भन्दा ऊ अब सरासर अब के हो त भन्दा कवच पनि फिर्ता भयो। कवच पनि विष्णु भगवानले जब कवच पनि विष्णु भगवानले आफ्नो पासमा लिनुभयो र जबसम्म त्यो कवच र विष्णुको जब के अब शङ्खचूर्णको पत्नी तुलसीलाई पतिव्रताबाट जबसम्म भङ्ग गराउन सकेन तबसम्म यसको मरण हुन्न भन्ने कुरा थियो गरी देवताहरूमा। अब यस्तो प्रकारको निवेदनमा गर्दै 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 गइसकेपछि अब के भइदियो त भन्दा अनि अब कहाँ जानुभयो त भन्दा भगवान तुलसी भएको ठाउँमा। जब अब विष्णु भगवान तुलसी भएको ठाउँमा पुगिसकेपछि मायामा बाणीले विष्णुको उसको साथ व्यवहार र रीतिरङ्ग सारा सम्पूर्ण कर्म गर्न थाल्नुभयो। शङ्खचूर्ण ए श्रीमान, अब तुलसीले के भन्नु पर्यो त भन्दा चाहिँ उस्तै स्वरूप लिएर गइसकेपछि अब एउटा के भइदियो त भन्दा शिवजीले पनि एउटा विजय र नामको शूल जब उतापट्टि के भइदियो त भन्दा स्वयं विष्णु भगवान शङ्खचूर्णको जस्तो सान्निध्यमा भएर उनको पतिव्रता के गर्नुभयो त भन्दा त्यहाँबाट हरण गर्नुभयो। पतिव्रता हरण गरेपछि त्यही बेलामा के हो त भन्दा भगवानले यतापट्टि फेरि के हो त भन्दा ठुलो एउटा त्रिशूल जस्तो बडो दिव्यताका साथमा अत्यन्तै आनन्द तरिकाले अति विजयबाट परमात्माको सान्निध्यमा शूल उठाएर शङ्खचूर्णको प्रहार गर्नुभयो। शङ्खचूर्णको प्रहार गरिसकेपछि अनि त्यो त्रिशूलको धारी चक्र अनि रोपिसकेपछि उसको निधन भयो। उसको निधन भइसकेपछि अनि के भइदियो त भन्दा स्वयं त्यस्तै अवस्थामा के भइदियो त भन्दा स्वयं विष्णु भगवान। अब विष्णु भगवान के निवेदन गर्नुभयो त भन्दा ये मेरो प्रभु परमात्मा जब उसको वध गर्नको निमित्तमा उता भगवान शङ्करले वध गर्न्जेलसम्म एउटा शङ्खचूर्णको जस्तो स्वरूप लिन परेको थियो। तत्काल विष्णु भगवान वैकुण्ठको जस्तो विष्णु भगवान अति राम्रो तरिकाले सजेर उनको जब त्यो तुलसीको सान्निध्यमा उठिसकेपछि ए मेरो परमात्मा अब के भइदियो त भन्दा हाकार होकार लौ त मेरो परमात्मा अब हाकार होकार हुन थाल्यो। तुलसी बर्र बर्र रुन थाल्नुभयो। आज मलाई आपत्ति पर्यो, विपत्ति पर्यो, ओहो तिमीले जहिले पनि यसरी छल गरेका छौ, यस्तो प्रकारको निवेदनमा जहिले पनि छल गरेका छौ, जहिले पनि ढाँट गरेका छौ, हे विष्णु तिमी ढाँटी रहेछौ, तिमी छली रहेछौ, तिमीबाट मैले कहिल्यै पनि सुख पाइनँ, कहिल्यै जीवनमा सुख पाइनँ भन्ने तरिकाले यस्तो लौ त अब नारायण भगवानको पनि देव कार्यको लागि ब्राह्मणको हो सारा सम्पूर्ण भेष शङ्खचूर्ण शङ्खको जस्तो शङ्खचूर्णको सारा सम्पूर्ण शरीर परित्याग गरिसकेपछि अनि लौ त मेरो परमात्मा अब के भइदियो त भन्दा विष्णु भगवान स्वयं विष्णु भगवान वैकुण्ठका विष्णु भगवान जस्तो त्यस्तै स्वरूप देखाइदिनु भयो त्यहाँ। त्यस्तै स्वरूप देखाइदिइसकेपछि ओहो छलधारी ए विष्णु, आज यस्तो आपत्ति पर्यो विपत्ति पर्यो हो, त्यसै कारणले गर्दा अनि अब ती तुलसीले श्राप दिन थाल्छिन्। अब तुलसीले के श्राप दिन थाल्छिन् त भन्दा तिमी अब पत्थर बन्न परोस् भन्छन्। हेर्नुहोस् है त, पत्थर बन्न परोस् भनेको कारणले गर्दाखेरि अब एकदम ध्यान दिएर सुन्नुहोस्। अब के हो त भन्दा मलाई मेरो श्रीमानसँग कुरा बुझाउँ। अब मलाई मेरो श्रीमानसँग यस्तो पतिव्रत हरण गराइदिएको कारणले गर्दाखेरि तिमी पत्थर बन्न परोस् भन्ने तरिकाले जब स्वयं तुलसीले कि जब तुलसीले श्राप दिएको कारणले गर्दाखेरि शालिग्राम हुन पुगेको कुरा बुझियो बुझिएन? लौ त मेरो परमात्मा यस्तो निवेदन गर्दै गर्दै गइसकेपछि ए मेरो प्रभु परमात्मा, तिमीमा कति पनि दया छैन, तिमीमा कति पनि दया छैन, तिम्रो मन भनेको कस्तो हो त भन्दा ढुङ्गो जस्तो छ, त्यसै कारणले गर्दा तिमी ढुङ्गामा विराजमान गर्नु भनेर, पाषाणमा विराजमान गर्नु भनेर, त्यसकारण तिमी पत्थर हुनु परोस् भन्ने तरिकाले तुलसीको श्राप पाएको कारणले गर्दाखेरि यस्तो प्रकारको निमित्तमा शालिग्राम भगवानमा, शालिग्राम के शालिग्राम जान्नुहुन्छ कि चिनिन्छ चिनिँदैन? यस्तो प्रकारको निवेदन। अनि अर्को फेरि के भइदियो त भन्दा अनि तिमी सागर बन्नु। अनि अब यस्तो प्रकारको निमित्तमा जहाँ जहाँ सागर बगिरहन्छ नि त्यहाँ त्यहाँ के हो त भन्दा जब खोज्दै गरेको अवस्थामा भने त्यो भित्रभित्र जब मलाई ढाँटेर मलाई छल गरेको कारणले गर्दा तिम्रो त्यो पाषाण पनि कण कणबाट टुक्रा टुक्रा पर्न परोस् र एकदम त्यो पुरा रेसाधारी जस्तो हुन परोस् भनेको कारणले गर्दा पनि जस्तै शालिग्रामको पनि जब कि कण जब कि टक्क बनाए जस्तो हुन्छ हुँदैन, रेसाधारीबाट स्वयं विष्णु भगवानको चक्रधारी हुन्छ हुन्न। यस्तो प्रकारको निवेदनमा अनि अब के भइदियो त भन्दा विष्णुलाई यति भएर आलाप र विलाप र गर्न लागेन। तिनको विलाप सुनेर विष्णु भगवानले शिवको स्मरण गर्नुभयो। अनि त्यही बेलामा के भइदियो त भन्दा अनि आलाप र विलाप गरिसकेपछि आज मेरो पतिदेवको सारा मरण भयो, अब म एकल महिला कहाँ बस्ने, लौ त मेरो भगवान मैले के खाने कसो गर्ने भनेर बर्र बर्र रुँदै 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 गरेको अवस्थामा अब के भइदियो त भन्दा अनि शिवजी प्रकट भएर तुलसीलाई संसारको अब के भन्नुभयो त भन्दा सम्झाउनु भयो। अनि तुलसीलाई भगवान कसले सम्झाउनु भएको रहेछ त भन्दा आमा बाबा स्वयं शङ्कर भगवानले सम्झाउनु भएर उसलाई उसका तपस्याबाटको फल दिनुभयो। अनि उसलाई भन्नुभयो कि अब तिमी दिव्य रूप धारणा गरेर वैकुण्ठमा बसे विष्णुकै साथमा रमण गर। अब कुरा बुझ्नु होइन, पहिला कसको पत्नी त भन्दा आमाहरूको ध्यान कता छ? पहिला पत्नी कसको? तुलसी कसको पत्नी अरे पहिला? शङ्खचूर्णको भन्नु न, यहाँ सुनाइरहेको छु नि मैले। शङ्खचूर्णको। जब शङ्खचूर्णको वध भइसकेपछि के भइदियो त भन्दा आलाप र विलाप गरिसकेपछि अब रोइरहेको अवस्थामा विष्णुले पनि ओहो सुखै अब अनि यति यति रुने, यति रोइछन् कि यति रोइछन् कि विष्णु भगवानको पनि दया पलायो। हेर्नुहोस्, जब दया पलाइसकेपछि अब अर्काको श्रीमतीलाई त्यसै लिएर जानु त भएन। अब त्यही बेलामा के हो त भन्दा भगवान जब विष्णुले शङ्कर भगवानको दुर्विन्ती गरिसकेपछि शङ्कर भगवानले आएर सम्झाउनु भयो। सम्झाइसकेपछि जे जे भो विष्णु, अब तिमीले पनि के गर भन्दा यी तुलसीलाई वैकुण्ठमा परपरमात्माको सान्निध्यमा तिमीले सँगै लिएर जाऊ भनेको कारणले गर्दाखेरि आज परपरमात्माको सान्निध्यमा तिमी विष्णुकै साथमा रमण गरेर एक रूपले नदी तथा र दोस्रो रूपले तुलसीको नाममा पनि सर्व गुण सम्पन्न वनस्पति बन्नेछौ र यस्तो प्रकारको निवेदनमा भगवान परपरमात्माको सान्निध्यमा वनस्पति भनेको के हो भन्दा तुलसीको बिरुवा के यस्तो प्रकारमा तिमी बन्नेछौ र कति फेरि चिन्ता नमान्नु र अनि तिमी क्षीरसागरको पत्नी पनि हुनेछौ र यस प्रकार तुलसीलाई पनि क्षमा अर्चना बुझाउँदै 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 भन्नुभयो। शराबको प्रभावले विष्णु भगवान पनि शिला र पत्थर बनेर आज मेरो भगवान तिनै तुलसीको प्रभावले गर्दाखेरि तिनै तुलसीको श्रापले गर्दै गरेको अवस्थामा शाली नदी पनि बनेर बग्नु भएको छ। गण्डकीको रूपमा तिम्रो जलमा नै रहनेछौ। यस्तो प्रकारको निवेदनमा त्यस शिलालाई अनेक किराले भित्रभित्रबाट काटी काटी त्यसभित्रबाट चक्र चिन्ह बनाउनेछन् भनेर यस्तो प्रकारको निवेदनमा यसै कारणले गर्दा यस्तो यस्तो भएको कारणले गर्दाखेरि अहिले हामी पनि कागबेनीमा जाँदै गरेको अवस्थामा, मुक्तिनाथमा जाँदै गरेको अवस्था पनि शिला शालिग्राम टक्क लिने गरेको अवस्था पनि त्यहाँ भित्रबाट चक्रधारीबाट पनि हामीले दर्शन गर्न पाइन्छ पाइँदैन। चक्रशिलाहरू सकेसम्म पञ्चदेवताहरू घर घरमा राख्नुपर्छ है, शालिग्राम देवताहरू राख्नुपर्छ अनिवार्य। शिव, गणेश, सूर्य, विष्णु, देवी पञ्चदेवता भनेको शालिग्राम। हाम्रो पृथ्वी, हाम्रो शरीर कति तत्त्वले बनेको छ? 5 तत्त्वले।
पृथ्वी, जल, तेज र वायु, आकाश र पाँच तत्त्वले हाम्रो शरीर बनेको छ। यस्तो प्रकारको निवेदनमा त्यही भएर लौ त मेरो भगवान, यस्तो प्रकारको निमित्तमा शिला शालिग्राम अत्यन्त आनन्द तरिकाले नदी शालिग्रामलाई प्रणाम गर्नुभयो। यसै कारणले गर्दा तुलसीलाई पनि यति भएर शिवजी अन्तर्ध्यान हुनुभयो। अनि तब तुलसीले पनि सारा सम्पूर्ण परपरमात्माको निमित्तमा विषयमा बिग्रेको विकृति रक्त भएको त्यो देह त्यागेर हे मेरो परमात्मा दिव्य रूप धारण गरेर विष्णुको साथ वैकुण्ठमा गइन् र अर्को रूपले पनि उनी गण्डकीको नदी बनेर बग्न थालिन्। र यसै कारणले गर्दा आज हामीहरू पनि उनी गङ्गाजीको अत्यन्त आनन्द तरिकाले अनि यस्ता प्रकारको निवेदनमा जब शङ्खचूर्णको वध भइसकेपछि अनि सारा सम्पूर्ण देवताहरू आएर पनि अब ती तुलसीलाई पनि भगवानको विमानको साथमा वैकुण्ठमा गएर बसेर कहिले शाली नदी कहिले दिव्य नदीहरूमा परिणत प्रमाणित हुनुभएको छ। यसै कारणले गर्दा हामी पनि गङ्गामा गएर स्मरण गरौँ, गङ्गाको पनि तुदबिन्ती गरौँ र सारा सम्पूर्ण देवताहरू गएर प्रभु परमात्माको गङ्गाको तुदबिन्ती गर्न थाल्नुभयो। हुँदै सलला हुँदै सलला हो गङ्गा जल निर्मल हुँदै सलला। विष्णु भगवानको सान्निध्यमा आज बस्न पाएकी छन् र अब यिनलाई पनि अति आनन्द तरिकाले मन्द मन्दबाट सारा सम्पूर्ण परमात्माको सान्निध्यमा भगवानको जसले पनि यदि आफ्नो घरमा आपत्ति परेको अवस्थामा एकादशीको दिनमा यस्तो प्रकारको निमित्तमा बेला बेलामा गएर पर्व पर्वमा गएर प्रभु परमात्माको चिन्तन गर्नु, गङ्गालाई राम्रो सम्मान गर्नु। गङ्गामा के हो त भन्दा शालिग्राम भगवानको वासस्थान गङ्गामा, काली गङ्गाको सान्निध्यमा। हेर्नुहोस् त, हामी विश्वमा जहाँ जहाँसुकै जहाँ गए तापनि के हो त भन्दा भगवान विष्णु भगवानको प्राकट्य भएको भनेको काली गङ्गाबाट हो कि होइन? काली गङ्गाको सान्निध्यमा हामी टक्क बिचमा छौँ। गङ्गाले हामीलाई वेष्टित गर्नुभएको छ। गङ्गाले हामीलाई कस्तो प्रकारको वेष्टित गर्नुभएको छ भन्दा आमा बाबा, काली गङ्गाको हामी बिच भागमा छौँ। जस्तै मानौँ कि अहिले हजुरको त्यहाँ कुर्सीमा बस्नुभएको छ, यताबाट गङ्गाले वेष्टित गर्नुभएको छ, मानव यसरी घुम्नुभएको, त्यस्तै तरिकाले अहिले हामीले अन्त उदाहरणमा जानै पर्दैन। जसरी काली गङ्गा मुक्तिनाथमा बग्दै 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 सेतीबडी जानुभयो, त्यहाँबाट जस्तै रामनदी, त्यहाँबाट उत्तरवाहिनी हुँदै हुँदै हुगीघाट हुनु, त्यस्तै तरिकाको त्यहाँ छ एउटा एउटा नामहरू छन् नि, त्यो ठाउँको नाम मात्रै, तर गङ्गा त उहाँ नै हुनुहुन्छ। त्यस्तै प्रकारको निवेदनमा अब मानौँ कि देवघाटमा पुग्दै गरेको अवस्थामा हामी टक्क कहाँ छौँ त भन्दा बिच भागमा छौँ कि यो पृथ्वीमा गङ्गाले हामीलाई टक्क बिचबाट वेष्टित गर्नुभएको छ। आज यस्तो प्रकारको निवेदनमा त्यही भएर गङ्गाको राम्रो तरिकाले सम्मान गर्नुपर्छ, अति आनन्द तरिकाले। त्यही भएर हजुर हामीहरू पनि संसारबाट बिदा भएर जाँदै गरेको अवस्थामा नदी बगे, नदी बगे शुद्धति, जब नदी नालाहरू जब जलहरू बग्दै बग्दै गएको अवस्थामा अत्यानन्द पवित्र पावन पवित्र हुन्छ। गङ्गाको राम्रो तरिकाले सम्मान गर्नु, विष्णु भगवानको सान्निध्यमा सम्मान गर्नु। अब मान्नुहोस् कि भगवान यो ब्रह्माण्ड यो नेपाल बाहेक हरेक अरू कुनै पनि क्षेत्रमा गएर शालिग्रामको खोजीमा पाइँदैन। अब मानौँ कि यहाँबाट भारतमा पनि ठुला ठुला मन्दिरमा पनि मठ मन्दिरमा पनि जाँदै गरेको अवस्थामा पनि अस्ति भर्खर पनि एउटा ठुलो जस्तै कि अब शिलालेख गर्नको निमित्तमा पनि जस्तै अब भगवानको निमित्तमा सान्निध्यमा जस्तो परपरमात्माको सान्निध्यमा यहीँबाट पनि ठुलो शिला लिएर गएको हो कि होइन? त्यस्तो प्रकारको निमित्तमा जब कि मानौँ कि भगवानलाई शालिग्राम भगवानको दर्शन गर्नको निमित्तमा काली गङ्गा आमा बाहेक बेगर अन्त कोही गएर पनि प्राप्त गर्न सकिँदैन। यस्तो कारणले गर्दा हामी त यस्तो धार्मिक क्षेत्रमा छौँ।
धार्मिक एरियामा छौँ आमा बाबा, त्यही भएर हामीले हरेक कुरामा अति आनन्द तरिकाले अर्पण गर्नुपर्ने कुरा छ। साथसाथमा आमा बाबा, त्यस कारणले गर्दा मैले एउटा के निवेदन पनि गर्दैछु भन्दा, विशेष गरेर दामोदर महात्म्य अब असौजबाट कार्तिकसम्म यही काली गङ्गाको सान्निध्यमा, यही काली गङ्गाको तटमा, यही काली गङ्गाको सेरोफेरोमा अति आनन्द तरिका। उत्तरवाहिनी भन्ने कुरा सबैलाई थाहा छ नि, उत्तरवाहिनी थाहा छ नि, मालुङ्गाभन्दा यसो मन्दिरपट्टि त्यहाँ बडो विशाल दामोदर महात्म्य, जब कि यही काली गङ्गाको महत्त्वको बारेमा अनि शालिग्रामको महत्त्वको बारेमा, तुलसीको महत्त्वको बारेमा यति बडो विशिष्ट श्री म पनि त्यहाँ सहभागी हुनेछु। अब 2-4 दिन, अब 2-4 दिन 5-7 दिन के कति मेरो पनि त्यो पालो परेको हुन्छ, त्यही अनुसारले म पनि त्यहाँ जानेछु। लगायत र भारतबाट गुरुहरू लगायत यो नेपालका चर्चित चर्चित विद्वान सम्पूर्ण सबै सबै विशिष्ट विद्वानबाट विशेष गरी काली गङ्गाको महत्त्व, शालिग्राम भगवानको महत्त्व र दामोदर महात्म्य त्यही अनुसारले एक एक महिनासम्म चल्दैछ। त्यो बेलामा हजुर हामीहरू पनि त्यो ठाउँमा गयो भने बल्ल काली गङ्गाको महत्त्व के रहेछ र विष्णु भगवानको सान्निध्यको, विष्णु भगवानको प्रकट्य कसरी भएको रहेछ र विष्णु भगवानको पूजा अर्चनाले गौमाताको तत्त्व कस्तो रहेछ भन्ने कुरा बल्ल बुझ्न सकिन्छ आमा बाबा, है त। यो निवेदन गरेँ मैले कथाकै माध्यमबाट। यस्तै प्रकारको निवेदनमा काली गङ्गाको अत्यन्तै विशिष्ट ढङ्गबाट मेरो प्रभु परमात्मा भगवानले यसरी निवेदन गर्दै गर्दै जानुभएको छ। अनि सारा पत्थरहरू पनि शालिग्राममा अत्यन्तै पुण्यदायक भएका छन्। मेरो भगवान पत्थर बन्न परोस् भनेको कारणले गर्दाखेरि आज तुलसीको शराप यसरी परेको कारणले गर्दा, विष्णुलाई जब तुलसीको शराप परेको कारणले गर्दा पत्थर बन्न परोस् भनेको कारणले गर्दा शालिग्राम सारा लौ त मेरो परमात्मा आज हजुर हामीले दर्शन गर्न पाइएको मेरो भगवान। यसै कारणले गर्दा काली गङ्गा माताको अति आनन्द तरिकाले ध्यान गर्नु, गङ्गालाई अति राम्रो तरिकाले विशिष्टले ध्यान गर्नु, अर्चना गर्नु, वन्दना गर्नु मेरो परमात्मा, योभन्दा ठुलो संसारमा केही छैन मेरो। आज परमात्माले यस्तो विशिष्ट ढङ्गबाट परमात्माको सान्निध्यमा बताउँदै बताउँदै जानुभयो। कसले कसलाई बताउनु भएको थियो त भन्दा शङ्कर भगवानले स्वयं आफ्नै अर्धाङ्गी पत्नीलाई पार्वतीलाई बताउनु भएको यो शिव पुराण। सूत र शौनक त हरेक पुराणमा हुन्छन्, तर पनि साक्षात्कार शिव महापुराण भनेको स्वयं भोले बाबाले आफ्नै अर्धाङ्गी पत्नीलाई बताउनु भएको। अब यस प्रसङ्गबाट, अब आउने प्रसङ्गबाट के निवेदन गर्नुहुन्छ त भन्दा सन्तुष्ट रहनुपर्छ, असन्तुष्ट रहनु हुँदैन भन्ने तरिकाले। अब आज भगवानले के निवेदन गर्नुभयो त भन्दा एक पटक अब यस प्रसङ्गबाट भगवान शङ्करले जब पार्वतीलाई के कुबेर आफ्नो ठाउँमा बस्नु भएको, ए मेरो प्रभु परमात्मा कुबेर आफ्नो ठाउँमा बस्नु भएको, तिनी पनि त्यही आफ्नै ठाउँमा बसेका, त्यही बसेका, त्यही बसेका है। पैसा राख्ने कि सम्पत्ति राख्ने गर्दै गर्दै गइसकेपछि एकपटक नारदजी त मेरो परमात्मा जब पछाडिबाट सारा सम्पूर्ण पूर्ववासीका सान्निध्य नारायण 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 भनेर यसरी निवेदन गर्नुभएको। हरे श्रीमन नारायण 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 आज परमात्माको सान्निध्यमा ये मेरो भगवान नारद नाम गरेका मुनि यसरी पृथ्वी लोकमा विचरण गर्दै गर्दै रहेको अवस्थामा कुनै एक गरिबले कुनै एक गरिब माग्ने नारदसँग भेट भयो। अब गरिब त्यहाँबाट उठेको छ। नारद त्यही मन्द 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 अनि नारद नाम गरेका मुनि त्यहीँ त्यहीँ विराजमान भइबक्सिनुभयो। हेर्नुहोस् है त। अनि गरिबले देखिसकेपछि हे नारद, हे नारद प्रभु, आज मलाई यसरी आपत्ति पर्यो, विपत्ति पर्यो, मैले केही खानु पनि पाएको छैन, म जति पनि माग्दै माग्दै हिँडिरहेको छु तर मेरो पात्र पनि भरिन सकेको छैन। मेरो भगवान, मैले हिजो मागेको हिजै सकिने, आज मागेको आजै सकिने, यति आपत्ति भयो विपत्ति भयो भनिसकेपछि नारद नाम गरेका मुनिसँग त्यो गरिब ब्राह्मणले जब माग्ने यसरी मागेको छ, ये मेरो परमात्मा, म त नारद नाम गरेको मुनि, मैले त के हो त भन्दा यताका कुरा उता, उताका कुरा ल्याउने काम गर्ने हो, मसँग त केही पनि दिने उपाय केही पनि छैन। अब तपाईँ जाने हो भने सरासर अब तपाईँ के गर्नुहोस् त भन्दा मैले हजुरलाई एउटा उपाय लगाइदिन्छु भनेर मात्र मात्रै हो, आज मैले केही खानु पनि पाएको छैन, लाउनु पनि पाएको छैन, आपत्ति पर्यो विपत्ति पर्यो मेरो भगवान, अब मैले के गर्ने कसो गर्ने भनिसकेपछि अनि नारद नाम मुनिले के निवेदन गर्नुभयो त भन्दा नारदले जब त्यो गरिबलाई के निवेदन गर्नुभयो त भन्दा प्रभु आज्ञा रहोस्, लौ त मेरो परमात्मा, मैले हेर्नुहोस् आजसम्म केही मैले राम्रो खान पाएको, राम्रो लाउन पनि पाएको छैन, राम्रो मिठो चोखो खान पनि पाएको छैन। यति आपत्ति पर्यो, विपत्ति पर्यो भनेर यसरी बिन्ती चढाउँदै चढाउँदै गइसकेपछि अब के भइदियो त भन्दा नारदले के निवेदन गर्नुभयो त भन्दा तपाईँ सरासर कुबेर कहाँ जानुहोस्। हजुरले के गर्नुहोस् त भन्दा धनको मालिक भनेको के हो त भन्दा कुबेर हुनुहुन्छ। कुबेर कहाँ गएर मागिसकेपछि फरकै खाँदैन। अब यो अन्त कोही पनि डुल्न पर्दैन। तपाईँ कहाँ जानुहोस् त भन्दा कुबेर कहाँ गएर हजुरलाई सारा सम्पूर्ण चाहिएको सारा सम्पूर्ण सम्पत्ति मागी बक्सिनुहोस् भनेर यसरी निवेदन गरिसकेपछि नारद नाम गरेका जानुभएको छ है त। लौ त मेरो परमात्मा नारद त्यहीँ रहिरहनु भएको छ आफ्नो। सकेपछि अब जाम त कसरी जाम यस्तो स्वरूप लिएर? कुबेर भनेका त आज यस्तो धनका मालिक छन्, महल छ, उनका सारा सम्पूर्ण सजी सजावट र सारा अत्यन्तै राम्रो विशिष्ट ढङ्गबाट कुबेरजी बस्नुभएको छ। अब नजाम कसरी नजाम, अब आज एउटा अर्ती पाएको छु, अब नजाम कसरी नजाम, जाम कसरी जाम, यस्तो वस्त्र छ। अब आपत्ति परेको अवस्थामा त म जसरी पनि जानुपर्छ भन्ने तरिकाले सुस्त सुस्त डराउँदै ठाउँमा जान थाल्नुभयो। अब फेरि टक्क त्यहीँ गएर उभिन्छ। ओहो, यति राम्रो महल छ, यति राम्रो सजी सजावट छ, यस्तो प्रकारको निमित्तमा त्यहाँ सुन छ, हार छ, फल छ, सारा सम्पूर्ण सबै कुबेर भनिसकेपछि हरेक प्रकारको धनको मालिक र कुनै पनि प्रकारको कमी छैन। अब म कसरी जाम, अब नजाम भनी नारदले सरासर कुबेर कहाँ जानुहोस् भनेर भन्नुभएको। अब नजाम भने कसरी नजाम, जाम भने कसरी जाम, यस्तो प्रकारको निवेदन गर्दै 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 गइसकेपछि अब आपत्ति पर्यो, विपत्ति परिसकेपछि अनि सरासर कुबेर कहाँ गएर बोलेका छैन। कुबेर कहाँ गएर यसो देख्ने बित्तिकै कुबेरले टक्क देख्नुभयो। देखिसकेपछि है को आएको रहेछ आज यस्तो प्रकारको निमित्तमा कुबेर मेरो ठाउँमा आउँदै गरेको अवस्थामा पछि प्रभु, हे प्रभु दयाको खानी, आज मलाई यति आपत्ति पर्यो, विपत्ति परेर पर पर रुन्छ। हेर्नुहोस्, यति रुन्छ, यति रुँदा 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 आँखा सुनिन थाल्छ। अब तिमी कति नरो, यो निवेदन गर्नुभयो, तिमी कति नरो, मैले तिम्रो आशय बुझिलिएँ। लौ त मेरो परमात्मा, अब के गर्ने कसो गर्ने भनिसकेपछि पर पर रुँदै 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 गरिरहेको अवस्थामा त्यही बेलामा कुबेरले के निवेदन गर्नुहुन्छ त भन्दा अब तिमीलाई के चाहियो भन भनेर जब कुबेरले निवेदन गरिसकेपछि अब त्यो माग्नेले के निवेदन गर्छ त प्रभु मलाई अरू केही पनि चाहिएको छैन, मलाई केही धन सम्पत्ति अलिकति केही हजुरले दिए, हजुरको केही आज्ञा भइदियो भने मेरो परमात्मा मैले यो लत्ता कपडाहरू पनि केही फेर्न पाउँथेँ कि प्रभु। आज आपत्ति पर्यो विपत्ति पर्यो भने यसरी निवेदन गर्दै गर्दै गइसकेपछि हस्त सरकार जब कुबेरको काम के हो त भन्दा कुबेर भनेको धनको मालिक र कुबेरले त के हो त भन्दा कोही माग्दै आएको अवस्थामा पनि गरिब दिन दुखीहरूलाई पनि उद्धार गर्ने काम कुबेरको, यस्तो प्रकारको निवेदनमा दिँदै दिँदै जानुभएको छ। निमित्तमा फल दिनुभयो, त्यो फल दिँदै गरेको अवस्थामा पनि त्यहाँ रहँदै रहने हेर्नुहोस् है त, यस्तो प्रकारको निवेदन। अनि सम्पूर्ण पैसा पनि दिनुभयो, सारा सम्पूर्ण गरगहना लगायत सामग्रीहरू भाँडाकुँडा लगायत सम्पूर्ण सबै कुरा दिँदा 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 अनि त्यस्तो प्रकारको निवेदनमा त्यो भरि नै भरिएको छैन। अनि आश्चर्यजनक भयो, यस्तो प्रकारको निवेदनमा कुनै बेलामा फेरि फेरि आऊ है त भनेर यसरी निवेदन गरिसकेपछि अनि अब त्यो दिन दुखी जब त्यो गरिब जब त्यो एउटा पात्र लिएर बोकेर हिँडेको व्यक्तित्व फेरि त्यहाँबाट फर्कियो। ओहो, उहाँले त दिन त दिनुभएको, तर त्यो दिने बित्तिकै कता कता गयो, के गर्ने कसो गर्ने, के गर्ने कसो गर्ने भनिसकेपछि मेरो हो भगवान यसरी आपत्ति पर्यो विपत्ति पर्यो, ऐ भएको ठाउँमा गएर त्यहाँ बसो। हेर्नुहोस् है त, त्यो गरिबी दुखी व्यक्तित्व त्यहाँ गएर बस्यो। त्यही बेलामा अब के भइदियो त भने एक दिनको कुरा हो कि कुबेर कहाँ अब को जानुभयो त भन्दा नारद नाम गरेका मुनि कुबेर कहाँ जानुभयो। मन्द मन्द धैर्य धैर्य जानुभएको छ है। नारायणम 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 भन्दै यस्तो प्रकारको निवेदनमा जाँदै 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 गरेको अवस्थामा उता कुबेरले के निवेदन गर्नुभयो त भन्दा ओहो, यो नारदको के भयो फेरि काम, यसो अस्ति पनि आएका थिए, अब हिजो पनि आएका थिए, आज पनि आएका छन्, अब कहाँको कुरा कसलाई के गर्नु परेको छ। यो नारदको काम भनेको के हो त भन्दा कुरा लगाउने काम बाहेक केही जात छैन। अब यसोको निवेदनमा गरिसकेपछि अब कुबेरले के निवेदन गर्नुभयो त भने नारद माग्ने पठाइदिएको थिएँ नि, यहाँ माग्ने पठाएको थिएँ नि मैले भनेर जब नारदले यसरी निवेदन गरिसकेपछि, हजुर प्रभु नारद नाम गरेका मुनि हजुरले जब पठाउन त पठाउनु भएको, तर मैले जति दिए पनि अरूलाई दिँदै गरेको अवस्थामा एकदम एकदम महत्त्वपूर्ण कथा छ है। हेर्नुहोस्, पात्र भरिएको हो, तर त्यो माग्ने गरिबको पात्र जीवनमा मैले जति दिए पनि म त एउटा धनको मालिक, मैले फल दिएँ, फुल दिएँ, पैसा गरिसकेको, ल त्यसो भने म गएर बोलाएर आउँछु भनेर अनि नारद नाम गरेका मुनि जब त्यो ब्राह्मण बजाउनुभयो, अनि ब्राह्मणलाई जब नारदले देख्ने बित्तिकै त्यो पात्र लिएर टुप्पोका उठ्यो। यस्तो प्रकारको निवेदन गरिसकेपछि अनि नारदले त्यो गरिबलाई यसरी निवेदन गरेका छन्, गयो माग्न, प्रभु म माग्न गएँ, अनि दिनुभयो, कुबेरले दिनुभयो, सारा सम्पूर्ण सबै प्रकारको निवेदनमा सबै दिनुभयो। भनिसकेपछि सबै दिन त दिनुभयो, तर पात्र केही गरी पनि भरिन सकेन भनिसकेपछि ल त्यसो भने ल अब फेरि जाउँ, अब फेरि कुबेर कहाँ जानु पर्यो, कुबेर कहाँ जानु पर्यो भनिसके सरासर त्यहाँबाट लिएर जानुभयो है त। यस्तो प्रकारको निवेदनमा त्यहाँबाट लिएर जाँदै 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 गइसकेपछि अनि अब यस्तो प्रकारको निवेदनमा लौ त मेरो परमात्मा, लौ त मेरो भगवान, अब के निवेदन गर्दै गर्दै गइ जानुभएको छ त भन्दा अब तपाईँले लिएर हिँडेको यो पात्र, यो माग्ने लिएर हिँडेको पात्र के रहेछ त भनिसकेपछि अब लौ त मेरो परमात्मा यसो हेर्न थाल्नुहुन्छ। अनि कुबेरले टक्क हेर्न थाल्नुभयो, अलि यतापट्टि आउनुभएको छ, बिचमा आउनुभएको छ, सारा सम्पूर्ण सबै पूर्ववासीहरूले पनि देख्ने तरिकाले। अब लौ त मेरो परमात्मा, अब के निवेदन भइदियो त भन्दा ओहो हेर ए माग्ने ब्राह्मण, अब ध्यान दिएर सुन्नु होला। अब कुबेरले जब त्यो पात्र हेरिसकेपछि त्यो पात्र त कस्तो रहेछ त भन्दा मान्छे मरिसकेपछि मसान घाटमा जब त्यो भित्रको मासु जति सम्पूर्ण सबै कुहिसकेपछि बाहिरको हड्डी मात्रै हुन्छ नि, मानव रूपी खप्पर लिएर हिँडेको क्या हेर्नु त, त्यो माग्नको लागि पनि यो जीवनमा कहिले सन्तुष्ट हुन्छ मानव रूपी खप्पर? मनुष्यको खप्पर जति सम्पत्ति कमाए पनि कहिल्यै पनि सन्तुष्ट रहन सक्दैन अरे क्या हेर्नुहोस्। यस्तो प्रकारको निवेदनमा हेर अब कुबेरले के भन्नुभयो त भन्दा चाहिँ त्यो माग्नेलाई, तिमीले अहिलेसम्म यो मानव रूपी मनुष्यको जब मान्छे मरिसकेपछि त्यो गलिसकेपछि त्यो गलेको बाहिरको हड्डीको टाउको लिएर हिँडेको कारणले गर्दा तिमीलाई मैले जति दिए पनि नभरिएको र अरू जुन जुन भक्तले जे जे दिए पनि तिम्रो अहिलेसम्म तिमी सन्तुष्ट रहन नसकेको के हो त भन्दा यो मानव रूपीको यो मनुष्यको टाउको यो खप्पर लिएर हिँडेको कारणले गर्दाखेरि, किन भन्दा ऊ नमर्दा पनि कहिले सन्तुष्ट रहन सक्दैन, जति सम्पत्ति कमाए पनि करोडौँ अरबौँ खरबौँ भए तापनि उसमा सन्तुष्टजनक रहन जीवनमा कहिले सक्दै सक्दैन मनुष्यको। त्यस्तो प्रकारको निवेदनमा आज तिमीले यो यस्तो मनुष्यको खप्पर लिएर हिँड्ने हुने तरिकाले जब खप्पर बोकेर लिएर हिँडेको कारणले गर्दा अब माग्ने भनेको त के सत्पात्र, भगवानका पर्व पात्रहरू, भगवानका दिव्य पात्र आजका दिनबाट आजका उपरान्तबाट तिमीले अब यो मानव रूपी खप्परलाई त्यागिदेऊ र अनि तिमी पनि के हो त भन्दा तिमी पनि कसरी सन्तोषजनक हुन सक त भन्दा गरिब भए तापनि भगवान श्री हरि हुनुहुन्छ, मेरो लागि मनुष्य नभए तापनि भगवान श्री हरि हुनुहुन्छ। एक दिन संसारबाट आएको हो, एक दिन संसारबाट जाँदै गरेको अवस्थामा त नाङ्गै आउने हो, नाङ्गै जाने हो भन्ने तरिकाले तिमीले ज्ञान र मनन गर्न सक, आफ्नो आत्मालाई परपरमात्माको सान्निध्यमा लैजाऊ भन्ने तरिकाले भगवानले शिव नामको अत्यन्तै व्यवस्थित गरेको पात्र अर्पण गर्नुभयो है त। अब त्यो दिन दुखेलाई अब के निवेदन गर्नुभएको, लिएर हिँडेको न त त्यो माटोको थियो, न त त्यो कुनै पनि प्रकारको काठको पनि कुनै थिएन, कुनै पनि प्रकारको धातुबाट बनेको पनि थिएन, त्यो एउटा केवल के थियो त भन्दा मानवको खप्पर थियो। त्यस कारणले गर्दा मानव रूपी एउटा त्यो मसान घाटमा भएको त्यस्तो लिएर हिँडेर आजसम्म तिम्रो चित्तलाई पनि गर्दा अब आजका उपरान्त अब लौ त मेरो परमात्मा, ये मेरो भगवान, अत्यन्तै दया लगाए लागेर कुबेरले के निवेदन गर्नुभयो त भन्दा मेरो परमात्मा अब भगवान रूपे यो पात्र लिएर जाऊ र सारा सर्वासीर भनेको हजुरहरू है, आज यसलाई भरिपूर्ण गराउनु पर्छ है। यस्तो प्रकारको निवेदनमा अब के निवेदन भइदियो त भन्दा आपत्ति पर्यो, विपत्ति पर्यो, त्यसबाट बच्न त्यो खप्परको सट्टा प्रभुको नाम रूपी पात्र बाँकी दिनुभयो। यसै कारणले गर्दा अनि कुबेरले जब नन्द नारदलाई पनि के निवेदन गर्नुभएको छ त भन्दा हे नारद, तिमीसँग भेट भएर तिमीले यहाँ पठाइदिएर आज उसको पुनर्जन्म भयो, यसै कारणले गर्दा परपरमात्माको सान्निध्यमा अब तिमी सारा पूर्वासीहरूकामा गएर आज भगवानको प्रभु पात्र राम्रो तरिकाले स्पर्श गर, सबै पूर्वासीहरूकोमा जाऊ भनेर कुबेरले पठाएको कारणले गर्दा तिनी त्यहाँबाट हिँड्नुभयो। अब भगवानको पात्र लिएर, सत्पात्र लिएर सबै पूर्व सागर तरन भव सागर तरन प्रभु नाम जपन भव सागर तरन भव सागर तरन। प्रभु नाम जपन भव सागर तरन। प्रभु नाम जपन भव सागर तरन भव प्रभु नाम जपन भव सागर तरन भव सागर तरन। प्रभु नाम जपन भव सागर तरन भव सागर तरन। दुखी गरिबले पनि के गरेको छ भन्दा मेरो जिन्दगी आजबाट कुबेरले लगाएर नारद नाम गरेका मुनिबाट मेरो च्यान तरिकाले मैले स्मरण गर्नुपर्ने कुरा हुन्छ परमात्माको साम्ब सदा शिवजीको स्तुति बिन्ती गरेको छ। जाँदै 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 सारा प्रवासीको सान्निध्यमा पुगेको छ मेरो भगवान। अनि यो संसार भनेको के हो त भन्दा सपनै सपनाको जालोमा छ। 2 दिन बाँचन्जेलसम्म, यो 7 दिन बाँचन्जेलसम्म भगवानको नाम लिनु, भगवानको सङ्कीर्तन गर्नु। अनि तपाईले यो ठाउँमा पठाउनुभयो। अब आजका उपरान्त यिनलाई राम्रो हुनेछ, कति दुःख कष्ट आइपर्ने छैन भनेर परमात्माको अब तिमीले सरासर गएर यदि सक्छौ भने अलि राम्रो तरिकाले कर्म गर, यदि सक्दैनौ भने नदीमा गएर गङ्गाजीमा गएर स्नान गरेर त्यहाँबाट पालुवा ल्याएर पार्थिव शिवलिङ्ग ल्याएर अत्यन्त आनन्द तरिकाले 11 दिनसम्म घरमा अति आनन्द विशेष रङ्गबाट शिव महापुराणका कथाहरू परिचर्चाहरू राम्रो तरिकाले सबै खप्पर बोकेर हिँडेको कारणले गर्दा मेरो भगवान म राम्रो तरिकाले सन्तोषजनक हुन नपरेको मेरो भगवान। अब आजका उपरान्तबाट हजुरले जे जे बताउनुभयो त्यही अनुसारले मैले कर्म गर्नेछु। भगवान शङ्करको अत्यन्तै आनन्द तरिकाले मेरो परमात्मा राम्रो तरिकाले कर्म गर्नेछु मेरो प्रभु परमेश्वर। शङ्कर भगवानको चिन्तन गर्नेछु, शङ्कर भगवानको निवेदन गर्नेछु, शङ्कर भगवानको मनन गर्नेछु। मेरो परमात्मा कति मेरो प्रभु परमात्मा आज जय जय नारायण राम शिव श्याम हरे लगायत र सारा सम्पूर्ण मैले पुकार्ने छु मेरो प्रभु परमात्मा त्यहाँबाट जानुभयो। कुबेर पनि आफ्नो धामपट्टि सवारी हुनुभयो, नारद नाम गरेका मुनि पनि आफ्नो धामपट्टि जानुभयो। यस्तै प्रसङ्गबाट भगवानले के निवेदन गर्नुभयो त भन्दा यिनै प्रसङ्गहरू कैलाश पर्वतमा भगवान शङ्करले जब यो प्रसङ्ग कसले कसलाई भनेको थियो त आमा बाबा शङ्कर भगवानले कहिले भरिँदैन अरे। हेर्नुहोस्, त्यही भएर हामीले के हो त भन्दा बाँचन्जेलसम्म पनि परमात्माको जब त्यो हाम्रो जीवनमा हाम्रो शरीरमा परमात्माको सान्निध्यमा आत्माभित्र परमात्मा घुसाउनको निमित्तमा अति आवश्यक परेको छ। बाँचन्जेलसम्म प्रभुका नामका चर्चाहरू लिनु, परमात्माको नाम, परमात्माको भजन गर्नु, परमात्माको चिन्तन गर्नु र शालिग्राम भगवान लगायत शिव गणेश सूर्य विष्णु देवी पञ्चदेवतालाई कहिल्यै नभुल्नु र मुक्ति जानको निमित्तमा यो ब्रह्माण्डमा सारा सम्पूर्ण कर्म गर्नको निमित्तमा मनुष्यको चोला भनेको एकैछिनको शरीर हो। यो पञ्चमहाभूतले बनेको शरीर भनेको त एक दिन मरेर गइसकेपछि के हुन्छ त भन्दा हावा हावासँग मिल्न जान्छ, पानी पानीसँग मिल्न जान्छ, अनि हाम्रो शरीर जल्दै जल्दै गइसकेपछि अनि धुलो भइसकेपछि 2-3 घन्टाको शरीरमा 2-3 घन्टाको समयमा हाम्रो शरीर के भन्छ त आमा बाबा? जब जलिसके एउटा छोराले एउटा सलेको काँटी दिइसकेपछि जली गइसकेपछि खरानी बन्छ। त्यो 80-90 किलो हुम्ला, तर संसारमा यदि अस्थि सञ्चय भनेको ताम्र पात्रमा अटाउने कोण मात्रै राखेर छोराले घुक्क घुक्क रुँदै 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 गङ्गाजीको तट किनारमा लिएर गएर सेतो कपडाले वेष्टित गरेर, ए बाबा, जब जो जानुभएको छ संसारबाट, बाबा जानुभएको छ भने बाबालाई बिदा गरेर आउनुभएको छ, माता जानुभएको छ भने मातालाई बिदा गरेर जानुभएको छ। यो पालो जब हजुरबा जानुभयो, जिजु बाजे जानुभयो, यस्तै गर्दै गरी ती छोरा नाति पनाति पनि सबै जानु छ। यो ब्रह्माण्डमा कोही पनि रहँदैन आमा बाबा। हेर्नुहोस्, संसारमा भगवान भन्दा ठुलो, भगवानको भक्ति भन्दा ठुलो र भक्ति गरेको कारणले गर्दा ज्ञान प्राप्त हुन्छ। त्यही ज्ञानबाट हामीलाई मोक्ष जान सकिन्छ मेरो भगवान। यसै कारणले गर्दा भक्ति गर्नु पार्वती भनेर शङ्कर भगवानले निवेदन गर्नुभयो। भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति
मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 हे भगवान भक्ति भावनाले मुक्ति हुन सजिलो।
निवेदन गर्नु हो भएको छ त भन्दा जीवनमा मनुष्य संसारमा बाँचन्जेलसम्म भक्ति गर्नु। भावैक सन्तु देवता, भगवान प्राप्त गर्नको निमित्तमा धेरै धन सम्पत्ति खर्च गरे मात्रै भगवान प्राप्त गर्न मिल सकिँदैन। तर के हो त भन्दा भगवानको एउटा उपाय भनेको के हो त भित्रैबाट कलक्क प्यास लाउनु पर्यो कि। अब कल अहिले जस्तै हजुरले प्रसादी लिनुभएको छ नि भक्तहरूले दिएर कि, त्यो के हो त भन्दा भित्रैबाट कलक्क भएर हजुरले मैले यो लिनुपर्छ, यो मैले फ्याँक्नु हुँदैन, अपमान गर्नु हुँदैन भन्ने तरिकाले एउटा सम्मान गर्नुभएको छ नि। त्यस्तै तरिकाले भगवान प्राप्त गर्नको निमित्तमा पनि परमात्माको मठ मन्दिरमा गएर पूजा अर्चना गर्नको लागि पनि, दान दिनको लागि पनि के हो त भन्दा भित्रैबाट जाग्नुपर्छ। हेर्नुहोस्, एउटाले दिए भनेर दिने, एउटाले नदिए भनेर भन्ने कुरा होइन। हेर्नुहोस्, मैले बारम्बार बारम्बार के निवेदन गरेको छु त आमा बाबा, यो जीवनमा आफूले गरेको पुण्य आफूले लिएर जाने हो। औँसबन्द गरेर यस्तो गर्नु पर्दैन। जस्तै हाम्रो यो समाजमा छ नि, खरबारीमा ढुङ्गा गाड्ने, खेतमा यहाँबाट यताको आली एउटाको, यताको आली एउटाको भनिन्छ भनिँदैन। त्यो एकैछिन यो आँखाले देखाउन्जेललाई मात्रै हो। हेर्नुहोस्, न त हजुरको जिजु बाजेले त्यो खेती गर्नुभयो, न त त्यो लिएर जानुभयो। अब एकदम ध्यान दिएर मार्मिक अब वेदान्तिक प्रवचन सुन धारजी। अब भगवान्ले के निवेदन गर्नुभएको छ त भन्दा न त हिजो जिजुबाजेले लैजानुभयो, न त ससुरा बाबाले पनि भोलि लिएर जानुहुन्छ, न त आफूले लैजाने, न त आफ्नो छोराले लैजाने हो। त्यो लाने कसैले पनि होइन। हेर्नुहोस्, त्यो त के हो त भन्दा एकैछिनको लागि नाम फल्नाको नाम फल्नाको नाम भनेर एउटा चेन्ज हुने मात्रै हो। यस्तो प्रकारको निवेदनमा अब हामीले के हो त भन्दा हामीले सबैले सोच विचार के राख्नुपर्छ भन्दा भक्त महानुभावहरू यो ब्रह्माण्डमा यो श्रीहरिका चरणमा साष्टाङ्ग प्रणाम गर्दै हामी जीवनमा आमाले जब जन्म दिने बेलामा च्याँ गरे आयु आइगएन, च्याँ गरियो नि, हामीले पढेर पुरुषहरूले पढेर जान्ने हो, आमाले प्रत्यक्ष भोगेर जान्ने कुरा हो। बच्चा जन्माउने बेलामा च्याँ गरेर प्रसुति नाम गरेको चक्रले भित्रबाट धकेलिदिन्छ, अनि च्याँ गरेर यो सिधै हुँदै द्वारसम्म आउनुहुन्छ। यदि श्रीमतीको मरण भएको छ भने श्रीमान बर बर रुँदै रुँदै तुलसीको मठ सान्निध्यमा जानुहुन्छ। यस्तै तरिकाले छोरा छोरी बन्धु बान्धव अरू सारा दशा दाजुभाइ मलामी सान्निध्यसम्म मसान घाटसम्म पुगेका हुन्छन्। त्यति बेलाको अवस्थामा पनि संसारबाट बिदा भएर जाँदै गरेको अवस्थामा पनि केही पनि जाँदैन। न त तपाईँको घर गयो, न त तपाईँको हिजो तपाईँ बाँचन्जेलसम्म औँसा लगाएको त्यो ढुङ्गो न त साथमा गयो, न त तपाईँको खेतको आली गयो, न त तपाईँको केही साथमा जाँदैन आमा बाबा। आज भगवान्ले के निवेदन गर्नुभएको छ त भन्दा, यदि जाने भनेको त आफूले बाँचन्जेलसम्म जे जस्ता कर्म गरियो, यदि कर्म गरिएको रहेछ भने कर्मको झोला जान्छ, यदि पाप गरिएको रहेछ भने त्यही पापको झोला जान्छ, त्योभन्दा केही साथमा जाँदैन। हेर्नुहोस्, अब मान्नुहोस् कि चिता तयारी भयो, चिता तयारी भइसकेपछि चितामा जलाउने बेलामा पनि यदा कदा तपाईँको शरीरमा कुनै प्रकारको वस्त्र छ भने पनि अब त्यो वस्त्र पनि त्यागिदिनु पर्ने कुरा हुन्छ, केही हुँदैन साथमा। जब सिरानी के को हुन्छ त भन्दा रक्तचन्दनको सिरानी हुन्छ आमा बाबा, तुलसीको डन्ठीको सिरानी हुन्छ। यस्तो प्रकारको निवेदनमा त्यहाँ बन्धु बान्धव छोरा छोरी नाति अब रोएका हुन्छन्, कराएका हुन्छन् आमा बाबा। अनि छोराले जब दागबत्ती दिइसकेपछि हजुर हाम्रो शरीर जल्दै जल्दै कसैको 2 घन्टामा खरानी बन्यो होला, कसैको 2-3 घन्टामा खरानी बन्यो होला आमा बाबा। त्यस कारणले गर्दा यो संसार भनेको के छ त भन्दा एकैछिनको लागि माकुरा दृष्टान्त लगायत सारा सम्पूर्ण प्रभु परमात्माले बताउँदै बताउँदै जानुभएको छ। यसै कारणले गर्दा हामी पनि यो मर्त्यमण्डलमा आएका मनुष्यले पनि बुझ्नुपर्ने के रहेछ त भन्दा भगवान् हेर्नुहोस् है त आमा बाबा, जाने केही पनि रहन्छ, आउने बेलामा आएको पनि केही पनि रहन्छ। यदि जति कमाउनुहुन्छ नि, यो एउटा महत्त्वपूर्ण कुरा हो। सबभन्दा हामी संयम र सहनशीलता हुन सक्यो र जे छ त्यसैमा सन्तोषजनक हुन सक्यो भने ठुलो करोडपति मनुष्य नै त्यही हो। हेर्नुहोस्, हो कि ल भनौँ त, सन्तोष रहनु पर्यो कि आफू खुसी रहनु पर्यो। आफूमा जब भित्रबाट प्रभुको वास भएन र खुसी भइएन भने हामी जति एउटा बिल्डिङ भए पनि, जति एउटा घडेरी भए पनि, जति एउटा जे जे भए तापनि तनावै तनाव, चिन्तै चिन्ताले कहाँ जान्छ? चितामा जान्छ। हेर्नुहोस्, यसै कारणले गर्दा परमात्माले यो निवेदन गर्नुभएको छ, 2 दिन बाँचन्जेलसम्म, 7 दिन बाँचन्जेलसम्म, आइतबारदेखि लिएर शनिबार, शनिबारदेखि आइतबारसम्म, सातौँ बार जन्मिने हो, सातौँ बार मर्ने हो। हेर्नुहोस्, केही छैन साथमा जाने भनेको आमा बाबा। हामी 60, 65, 70, 75, 80, 90, 102, 103 भने तापनि तर जन्मिने कति हो त भन्दा त्यही सातौँ दिनमा, मर्ने पनि त्यही सातौँ दिनमा। यो त के हो त भन्दा एकैछिनको लागि माकुराको जाल भइदियो त भन्दा मेरो परमात्मा, यी मेरो भन्नु जगतको मालिक पनि जानुभयो। अनि एउटा जब विवाह गरेको कतिका वर्ष भएको थियो, एउटा सन्तान भएन आएको, आज सन्तान पनि एक्सिडेन्ट भएर मर्न परेको, आज आपत्ति पर्यो, विपत्ति पर्यो भनेर यसरी रुँदै रुँदै आउने जाने आउने जाने, अब उद्योग धन्दा कल कारखाना चलाउनको निमित्तमा आज पनि जानुभएको छ, जाँदा पनि एक्लै जानुभएको छ, आउँदा पनि एक्लै आउनुभएको छ। यस्तो प्रकारको निवेदनमा जाँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गरिरहेको अवस्थामा एक दिनको कुरा के भएछ त भन्दा अनि जानुभयो। गइसकेपछि के भइदियो त भन्दा एक दिनको कुरा कस्तो भएछ त भन्दा चाहिँ म अब बसिनँ, अब मलाई कुनै प्रकारको रोग लागेको पनि छैन, अब केही रोग लागेको भए त अब जस्तै बढ्दै औषधि नगरीबाट त्यो रोगले मलाई मारे जस्तै मेरो संसारबाट म मरै जान्थेँ होला। अब के गर्नु पर्यो त भन्दा म अब जान्छु, म अब कुनै ठाउँमा गएर म हेरिन्छु भन्ने तरिका जस्तै अब यताउति हेर्ने क्यार्ने गरिसकेपछि त्यही बेलामा जब घरबाट निस्किने बेलामा त्यो बिरालो च्याँ गरेर बिरालो कराएछ। हेर्नुहोस्, बिरालो कराएछ क्या, हेर्नु, मर्न भनेर हिँडेको बेलामा के हो त भन्दा बिरालो कराएछ। हामीले बिरालो देखियो भने ल साइत परेन भनिन्छ भने के हो त भन्दा सकेसम्म हामीलाई चाहिएको बेलामा मुसा भयो भने त बिरालो घर ल्याउँदै गर्दा हामी खुसी हुन्। अनि हामी हिँड्दै गरेको अवस्थामा लौ बिरालोले बाटो काटो भन्ने कुरा एउटा कुरा के हो त भन्दा हामी यो रूढिवादी परम्परामा भन्नुभन्दा पनि तर कस्तो गर्नुपर्छ भन्दा हाम्रो जब हामीलाई जे लेखेर आएको नि त्यो माथिको हातमा छ। हेर्नुहोस्, हाम्रो हातमा केही पनि छैन। हामीले के गर्नुपर्छ भन्दा हामीलाई चाहिरहेको अवस्थामा त्यसलाई ल बाबु सुरी सुरी भनेर जब दुध खान दिने, जब हिँड्न थालेको बेलामा अहिलेसम्म म यो अघिल्तिरबाट भनेको छु, हेर्नुहोस्, अगाडिको सान्निध्यमा चाहे बिरालोले बाटो काटे पनि जे जे जसो गरे तापनि भगवान् श्री हरि हजुर हुनुहुन्छ भन्ने तरिकाले हामी हिँड्न सकियो भने बल्ल राम्रो हुन्छ। हेर्नुहोस्, अनि अझ एउटा महत्त्वपूर्ण के छ भन्दा जस्तै कसैले मलाई आँखा लाग्यो अरे, कसैले यसो गर्यो अरे, उसो गर्यो अरे भन्ने जस्तो यो ठाउँ ठाउँमा चाहिँ छैन। शरीरमा के के भएर जब त्यो निला टाटा देखिएको थाहा छैन, आफ्नो रगत बिग्रेर होइन। अब यो रूढिवादी परम्परामा लौ हिजो के भएछ कसो भएछ, हिजो उनले फल्नेले देखेको थिइन्, ढिस्कीले देखेको थिइन्, मलाई यस्तो भएछ उस्तो भएछ भन्ने कुरा यस्तो यस्तो जीवनमा यस्ता रूढिवादी परम्परा कहिले गर्न हुँदैन। यस्तो प्रकारको निवेदनमा जब अब के भइदियो त भन्दा त्यो बिरालो कराइदियो। बिरालो जब कराइदिइसकेपछि अब के भइदियो त भन्दा ओहो, मर्न भनेर मर्न त जान थाले कि अनि त्यहाँबाट हिँडिन्। जब मर्नको निमित्तमा त्यहाँबाट गइसकेपछि के भइदियो त भन्दा अलि पर अब म मर्छु भनेर लागेको बेलामा त्यही बेलामा के हो त भन्दा ओहो, त्यो घरमा भएको बिरालो त एक्लै हुन्छ नि, हिजोसम्म त मैले दुध भात खान दिएँ कि, तर आज म आउने बेलामा पनि ऊ नबोले भए पनि एउटा पशु भए तापनि बिरालो कराउन त कराएको थियो नि, केही न केही त उसको शब्द त छ, म मर्न हुन्न भन्ने तरिकाले फनक्क फर्केर घर आइन्। फेरि घरमा आउँदै गरेको अवस्थामा सन्ध्याकालीनको समय भएको थियो अनि आफ्नो बेड बिस्तारामा जाने बेलामा पनि त्यहीँ जाँदो रहेछ। हेर्नुहोस्, च्याँ च्याँ जस्तै अब कराउँदै कराउँदै म्याउ म्याउ भन्दै जान्थे, ती जहाँ सुत्ने हो जहाँ शयन गर्ने हो, जब त्यो श्रीमान र छोरो जब बिदा भइसकेपछि पनि त्यो घरमा एक्लो महसुस भएको अवस्थामा पनि अनि त्यो बिरालो के गर्थ्यो त भन्दा उनी बाहिर गएको बेलामा बाहिर जाने, भित्र आएको बेलामा भित्र आउने, यस्तो प्रकारको निवेदनमा उनी जहाँ शयन गर्थिन् त्यही शयन गरेको अवस्थामा सिरानीको साइडमा लुपुक्क परेर त्यहीँ बस्दिन्थ्यो। त्यस कारणले गर्दाखेरि अनि उनले के विचार गरिछन् त भन्दा चाहिँ आज साँच्चीकै यो एउटा पशुको प्रभावले गर्दा पनि, यो पशुको कारणले गर्दाखेरि पनि म मर्न भनेर हिँडेँ कि, तर यो कराएको कारणले गर्दाखेरि अनि उसको एउटा दैविक शक्तिबाट परमात्माको सान्निध्यबाट के भइदियो त भन्दा उनलाई अनि के भइदियो त भन्दा चाहिँ उनले के विचार गरिछन् त भन्दा ओहो, म त धिक्कार हो, किन भन्दा म त एक्लो, मैले एक्लो त सोच्नै हुँदैन। किन अब उनलाई फेरि एउटा बुद्धि सद्बुद्धि कसरी पलायो त भन्दा यो ब्रह्माण्ड देख्ने पनि परमात्मा सूर्य एउटै हुनुहुन्छ। सूर्य जबकि हजार ताराहरू जति जति जे जे भए तापनि परमात्माको सान्निध्यमा जब सूर्यनारायण भगवान एक्लै भएर पनि सारा सम्पूर्ण अत्यन्तै विशिष्ट ढङ्गबाट सबैलाई उद्धार गर्नुभएको छ, सबैलाई परोपकार गर्नुभएको छ। म जीवनमा म एक्लो भए तापनि मैले एक्लो महसुस गर्न हुँदैन। म आफूलाई जे जे पर्न छ सारा सम्पूर्ण पर्दै पर्दै गरेका अवस्थालाई ती पैतालाभन्दा मुन्तिरपट्टि राखेर मैले एकदम आनन्द तरिकाले मैले स्वतःस्फूर्त भगवानको निमित्तमा सान्निध्यमा कर्म गर्नुपर्छ। सच्चित आनन्दको स्वरूपमा हृदयमा विराजमान गराएँ भनेर यसलोकको पनि मुक्ति हुन्छ र परलोकको पनि मुक्ति हुन्छ भन्ने तरिकाले जब कि उनी एउटा बिरालाको कारणले पनि जब कि मरण भनेर गएकी व्यक्तित्व पनि घर फर्केर आएकी छन्। त्यस कारणले गर्दा हामीले पनि बुझ्न पर्ने कुरा के हो त भन्दा शङ्कर भगवानले जब पार्वतीलाई के निवेदन गर्नुभएको छ भन्दा जीवनमा मैले केही गर्न सक्दिनँ कि नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतले शौनकादि 88 नाम गरेका ऋषिलाई बडो दिव्यताका साथमा प्रभु परमात्मा यसो निवेदन गर्दै गर्दै गइसकेपछि अब भगवानले बडो दिव्यताका साथमा अब भोलिको प्रसङ्गमा हिरण्यकश्यपको वध कसरी गर्नुभयो भन्ने प्रसङ्ग भोलि बडो रोचक झाँकीसहितको कथा प्रवचनमा सबैजना पाल्नुलाई यो निवेदन गर्दै।